NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
मारुति सिमेन्ट।
थियौं, छौं
र रहिरहनेछौँ।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपालीहरूको दोस्रो महान चाडको अवसरमा शुभकामना दिन चाहन्छौँ। आज लक्ष्मी पूजा, घर घरमा लक्ष्मीको पूजा तपाईँहरूले गरिरहनु भएको छ। लक्ष्मीको पूजा गर्नुहोस् र धन दौलत सम्पत्ति लक्ष्मीले दिनुहुन्छ तपाईँहरूलाई। तपाईँहरूको घरमा लक्ष्मीले बास गर्नु, सबैको सुखी जीवन होस्, सबै सम्पन्न रहन्, सबै आर्थिक रूपमा पनि र पारिवारिक रूपमा पनि, सबै कारणले आजको दिन लक्ष्मीको पूजा गरेर धनधान्यको देवीको पूजा गरेर तपाईँहरू सम्पन्न हुनुपर्छ, सबै नेपाली सम्पन्न हुनुपर्छ। त्यसैले आज हामी एउटा विशेष सोमा छौँ, विशेष व्यक्तिको साथमा छौँ। हामी देशको आज समसामयिक राजनीतिक विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ। यतिखेर काठमाडौँ झिलिमिली भएको छ जताततै र देशभरि लक्ष्मी पूजा भइरहेको छ र देशमा राजनीति बहस त्यत्तिकै तातिएको छ। यसपटकको तिहार भनेको राजनीति बहसमै केन्द्रित हुनेछ। चुनावी माहौल भत्तै भएको छ। आज पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले केपी शर्मा ओलीमाथि धेरै किसिमको आरोप लगाएर उहाँलाई चाहिँ हिटलर बन्न खोजेको र राज संस्था फर्काउन खोजेको भन्ने एउटा गम्भीर आरोप पनि लगाएका छन् नेताहरूले। र प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ यो गठबन्धन निरन्तर अगाडि बढ्छ, यो गठबन्धन निरङ्कुशताको विरुद्ध हो। र प्रचण्डले भन्नुभएको छ केपी शर्मा ओलीको चाहना थियो राज संस्था फर्काउने, त्यो कति सही छ। र माधव कुमार नेपालले भन्नुभएको छ ओली हिटलर बन्न चाहनुहुन्थ्यो, त्यो सपना अब असम्भव भएको छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज हामी निर्वाचन आयोगले गम्भीर भएर भनेको छ आचार संहिता उल्लङ्घन भयो, जताततै भयो। र आज पत्र काटेको छ, शीर्ष नेताहरूलाई भनेको छ चुनावमा तपाईँहरू जसरी सातवटै प्रदेशमा गइरहनु भएको छ हेलिकप्टर चढेर, त्यो पैसा कहाँबाट ल्याउनु भयो, निर्वाचन आयोगले भनेको छ। र अख्तियारलाई पनि निर्वाचन आयोगले निर्देशन दिएको छ अब छानबिन गर्नुहोस्। साँच्चीकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्छ? त्यो हिम्मत छ? नेताहरूले चढेका हेलिकप्टरका खर्च कहाँबाट जुट्यो त? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र दलहरू यतिखेर घोषणापत्र लेख्दैछन्। कस्तो घोषणापत्र ल्याउला त दलहरूले? जनताको चाहना, समृद्धि र विकास, सम्पन्न नेपाल, भ्रष्टाचाररहित समाज, सुशासनको प्रत्याभूति जनताले पाउनुपर्छ। त्यो कति सम्भव होला त? आज हामीले लक्ष्मी पूजा गरिरहँदाखेरि हाम्रा देशका नेताहरूमा साँच्चै एउटा सोच चिन्तन सकारात्मक हुनैपर्छ, देश बनाउनै पर्छ, देशमा विकास गर्नै पर्छ। म आज नेताहरूको आलोचना गर्न चाहन्न, तर नेताहरू सुध्रिनै पर्छ, नेताहरू सच्चिनै पर्छ। नेताहरूको लागि चुनौती नै चुनौती छ। यसपटकको निर्वाचन अग्नि परीक्षा हो। धेरै स्वतन्त्र व्यक्तिहरू आएका छन् देशभरि, तर उनीहरूको अवस्था कस्तो छ मक्सिर 4 पछि मात्रै थाहा हुनेछ। तर दलहरूले गठबन्धन बनाए, पाँच दलीय गठबन्धन, कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनमोर्चा र लोसपा एकतिर छ भने अर्कोतिर केपी शर्मा ओलीले तालमेल गर्नुभएको छ। लोसपासँग होइन, जसपासँग गर्नुभयो। लोसपासँग उहाँले धेरैपल्ट वार्ता गर्नुभयो, तर महन्त ठाकुर शेरबहादुर देउवाको फोल्टामा जानुभयो। उपेन्द्र यादव केपी शर्मा ओलीसँग गठबन्धन र सहकार्य तालमेल गर्न आइपुग्नु भएको छ।
राप्रपासँग पनि कतिपय निर्वाचन क्षेत्रमा तालमेल भएको छ। आज हामी समग्र चुनावी माहौल, उम्मेदवारहरूको एजेन्डा, देशभरि यतिखेर घर दैलो कार्यक्रममा गइरहँदाखेरि उम्मेदवारहरूले के के लिएर गए त, यो देशको मुहार परिवर्तन गर्न सक्छन्, विकास गर्न सक्छन्, जनताको चाहना पुरा गर्न सक्छन्? आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा आज को हुनुहुन्छ? लक्ष्मी पूजाको दिन नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता, वरिष्ठ उपाध्यक्ष, पूर्व प्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। म केही समयको विश्रामपछि आउनेछु, कहीँ नजानु होला, कार्यक्रम लगातार हेरिरहनु होला। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो भेटमा नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष, पूर्व प्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। पोखरेल, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
दीपावलीको अवसरमा शुभकामना दिन चाहन्छु।
हस्, मेरो पनि शुभकामना तपाईँ लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभ दीपावलीको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यसपटकको निर्वाचन तपाईँको लागि काठमाडौँ 5 को जनताले छ नि मतदान गर्ने आधार छ, तपाईँलाई सहयोग गर्ने, समर्थन गर्ने आधार छ, त्यहाँबाट सुरु गरौँ। जनता जान्न चाहन्छु।
यो तपाईँले एकदम निर्वाचनको सम्मुखमा जुन यो जिज्ञासा राख्नुभयो अत्यन्त सामूहिक छ, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। कुरो के हो भने जनताले चिनेको, जनताले बुझेको, माटोले चिनेको, माटोले बुझेको मान्छे चाहिन्छ। जनताले आफ्नो प्रतिनिधि छान्नु भनेको त्यो हो। म आजदेखि होइन, लामो समयदेखि यही क्षेत्रमा काम गर्दै आएको मान्छे हुँ। हो, तपाईँलाई एउटा प्रसङ्ग बताउन चाहन्छु। 2056 सालमा निर्वाचन हुँदै थियो। त्यो निर्वाचनको बेलामा 51 सालमा नेकपा एमालेको सरकारले राम्रो काम गरेका कारणले एउटा लोकप्रियता थियो। 54 सालमा स्थानीय तहको निर्वाचनमा एमाले शानदार ढङ्गले जितेको थियो। त्यो पृष्ठभूमिमा 56 सालको निर्वाचनमा पनि मनमोहन अधिकारीको नेतृत्वमा एमाले सरकार बनाउँछ भन्ने नारा लिएर अगाडि गयौँ हामी। तर दुर्भाग्य के भइदियो भने निर्वाचनको अभियानको बिचमा मनमोहन अधिकारी बेहोस हुनुभयो र बेहोस हुनुभएको मनमोहन अधिकारी कहिले उठ्नु भएन, बित्नुभयो। त्यस्तो बेलामा यो एउटा अवस्था के आयो भने सरकार बनाउने उद्देश्यका साथ अगाडि बढेको एमाले एउटा प्रतिपक्षीमा बस्नुपर्ने अवस्था आउने भयो। र त्यस्तो अवस्थामा नेपाली कांग्रेसको मतगणना गर्दाखेरि 110 सिट ल्याइसकेको थियो। म त्यो बेलामा राष्ट्रिय सभाको 6 वर्षको सदस्य थिएँ। 2 वर्ष मात्रै मैले बिताएको थिएँ, 4 वर्ष बाँकी थियो। त यो ठाउँबाट, यो चुनौतीपूर्ण ठाउँबाट को लड्ने भन्दा मलाई पार्टीले तपाईँ लड्न चाहनुहुन्छ भनेपछि म त्यो जिम्मा लिन्छु भनेर म यो ठाउँमा उठेको हुँ। र त्यस बेला मैले 56 सालको निर्वाचनमा विजय प्राप्त गरेको थिएँ। यो अहिलेको 5 नै लगभग त्यस बेला 3 भनिन्थ्यो, उस्तै उस्तै थियो। मैले खालि तपाईँलाई के जोड्न चाहेको भने म त्यस बेलादेखि संसदीय राजनीतिमा, पार्टी राजनीतिमा त म पहिलेदेखि 46 सालको जनआन्दोलनमा पनि म त्यस बेलाको नेकपा मालेको प्रमुख सञ्चालक थिएको रूपमा यहाँ भूमिका खेलेको हुँ। म काठमाडौँलाई, काठमाडौँ उपत्यकालाई राम्ररी जान्दै बुझ्दै आएको मान्छे हुँ। तर संसदीय राजनीतिको सन्दर्भमा पनि 2056 सालको निर्वाचनमा सहभागी भएको मान्छे हुँ म एक। त्यस बेलादेखि म कहिले चुनाव जितियो कहिले जितिएन, जितेको बेला होस् वा हारेको बेला होस्, मैले यो निर्वाचन क्षेत्रका जनतासितको सम्बन्ध कहिले तोडिनँ।
तर यहाँको जनताका धेरै प्रश्नहरू पनि छन् नि, यहाँ विकास भएन, यहाँका छ नि जनताहरूलाई तपाईँले रोजगारी दिन सक्नु भएन, पूर्वाधारमा तपाईँले छ नि सडकहरूलाई विस्तार गरेर कालोपत्रे अथवा पिच गर्न सक्नु भएन, स्वास्थ्य शिक्षामा आमूल परिवर्तन गर्न सक्नु भएन। र जनताहरूले के भनेका छन्, ईश्वर पोखरेललाई हामीले धेरै पटक मतदान गऱ्यौँ तर जनताको मुहार परिवर्तन भएन, जनता सुखी रहन सकेनन्।
यसमा तपाईँले जुन जिज्ञासा राख्नुभयो हो, कतिपय मानिसहरूको यस्ता प्रश्न हुन सक्छन्। म तपाईँलाई भन्न चाहन्छु, कुरो के हो भने मैले जित्दा के गरेँ, मैले दुईटा काम गरेँ। म अहिले पनि जनतालाई भन्दैछु, मैले दुईटा काम गरेँ। दुईटा काम भनेको एउटा काम के गरेँ भने म केन्द्रीय तहको एउटा जिम्मेवारी लिएको व्यक्ति भएको नाताले मैले राष्ट्रिय स्तरका महत्त्वपूर्ण कामहरू, सरकार बन्दाखेरि नीति कार्यक्रम, बजेट, योजना निर्माण गर्ने कुरामा मैले ध्यान दिनुपर्ने आवश्यकता हुन्थ्यो एक। दोस्रो कुरो, म पार्टीको पनि वरिष्ठ नेता या हिजो निर्वाचित महासचिव भएको कारणले मैले केन्द्रीय तहका कामहरूमा ध्यान दिनुपर्ने एउटा कामको मेरो खण्ड, एउटा खण्ड यो। अर्को खण्ड म यो निर्वाचन क्षेत्रको प्रतिनिधि पनि भएको नाताले मैले वास्तवमा यो ठाउँको विकास निर्माणका कुराहरूमा ध्यान दिनुपर्ने आवश्यकता हो। र त्यो विकास निर्माणको क्षेत्रमा ध्यान दिनु परिरहँदा दुईटा कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। एउटा त म जुन मन्त्रालयमा सम्बन्धित थिएँ त्यो मन्त्रालयमा रहेर मैले के काम गरेँ भन्ने एउटा कुरा। दोस्रो कुरा, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत मैले यो ठाउँमा पूर्वाधारको लागि, म अहिले व्याख्या गरौँला, पूर्वाधारको लागि, शिक्षाको लागि, धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण गर्नको लागि मैले के के गरेँ भन्ने खालको कुरा यी मैले बुझेँ।
तपाईँले कति बजेट ल्याउनु भयो तपाईँको कार्यकालमा?
म बताउँदैछु बजेटको तपाईँले म भन्नु
क्षेत्र नम्बर 5 का जनताहरूले चाहिँ तपाईँलाई मतदान गर्न त विकास चाहियो, समृद्धि चाहियो, आर्थिक आन्तरिक सम्पन्न नेपाल बनाउन सक्नु पर्यो।
म सिलसिलावार भन्दैछु, मेरो कुरा सुन्नुहोस् न।
बुँदागत भन्नुहोस्, व्याख्या नगरिकन।
बुझ्न होइन, व्याख्या त गर्नु पऱ्यो, तपाईँ व्याख्या गरेर सोध्नुहुन्छ, मैले त व्याख्या गर्नै पऱ्यो नि, होइन
तर जनताले बुझिहाल्छ नि, काठमाडौँका जनता शिक्षित छन् नि।
कि तपाईँले प्रश्न गर्दा पनि जनता बुझिहाल्छन्, तपाईँ व्याख्या गर्नुहुन्छ नि त, कुरो त त्यस्तै हो नि। कस्तो भने जस्तो भने एउटा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत म सांसदको नाताले मैले सिफारिस गर्दा हुने योजनाहरू जो मैले विभिन्न शीर्षकमा भने त्यसको फेरिस्तै छ। मैले पूर्वाधारको लागि के के गरेँ, मठ मन्दिर निर्माण गर्न के लागेँ, के के गरेँ, सार्वजनिक विद्यालयहरूको स्तर उन्नति गर्न के के गरेँ, मैले अरू कामहरूमा के के गरेँ भनेर 7वटा शीर्षकमा मैले विभिन्न काम गरेको कुरा यहाँ उल्लेख गर्न म चाहन्छु। एक दोस्रो कुरा जस्तो भनौँ विभिन्न मन्त्रालयको कुरा, एउटा मात्रै म उदाहरण तपाईँलाई दिन चाहन्छु, तपाईँ धैर्यता गर्नुहोस्। जस्तो भनौँ एउटा कस्तो हो भने मेलम्चीको एउटा चाहिँ बडो चाहिँ चर्चा भयो। मेलम्चीको पानी वितरण गर्नुपर्छ भनिसकेपछि पानी वितरण गर्नको लागि वितरण प्रणालीमा चाहिने जुन पाइपलाइन ओछ्याउनु पर्ने कुरा थियो त्यो चाहिँ पुरा भएको थिएन। दुर्भाग्यवश संयोगले के भएको रहेछ भने यही काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गतका वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5 यो महानगरभित्रका यी ठाउँहरूमा पाइप बिछ्याउने काम आयो। त्यही बेला इटालीको ठेकेदारले छोडेर गयो, एडिबीले लोन दिने कुरा बन्द गर्यो। त्यस्तो अवस्थामा नेपाल सरकारले बजेट कसरी राख्ने भन्ने कुरामा एउटा युएन क्राईको स्थिति भइरहेको बेलामा म व्यक्तिगत रूपले अत्यन्त यो कुरा थाहा पाएपछि अत्यन्त संवेदनशील भएँ र मैले त्यस बेलाको अर्थमन्त्री युवराज खतिवडाजीसहित सिरियसली कुराकानी गरेर अहिले 13 अरबको बजेट, 13 अरब यो चाहिँ होइन होइन सुन्नु, त्यो होइन, 13 अरब मैले त्यसको लागि मात्रै होइन, पानी वितरण गर्नको लागि, खास गरी मेलम्चीको पानी वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि त्यो अतिरिक्त प्रयत्नबाट होइन, मैले बुझेँ, होइन पाएनन्, त्यो त मैले बुझेँ कि मैले भनेको वितरण प्रणालीलाई सिस्टमेटाइज गरियो।
काठमाडौँ क्षेत्र नम्बर 5 लाई तपाईँले 13 अरबको बजेट ल्याउनु भयो, तर अझ पनि मेलम्ची खानेपानी जनताले पिउन पाएन, समस्या त्यहाँ छ नि।
अब जुन बेला मेलम्चीको पानी ओपन हुनेछ त्यस बेला यो क्षेत्रका जनताहरूले मेलम्चीको पानी पिउन पाउनुहुनेछ। जहाँसम्म मेलम्ची अहिले आएन भन्ने कुरा होइन, एकादेशको सुन्नुहोस् न, एकादेशको कथा तपाईँले के बुझ्नुहोस् भने मेलम्ची यो अलपत्र के कारणले पर्यो?
तपाईँ एकादशको कथा हो नि यो कि तपाईँकै कारणले।
गठबन्धन जुन बेला दुर्भाग्यवश गठबन्धन आयो नि, त्यसका कारणले मेलम्चीको पानी वितरण गर्ने कुरामा समस्या भयो। तर ठिक छ, अब यो ढिलो चाँडो 2 दिन ढिलो होला, 4 दिन ढिलो होला, यो त आउँछ। म के भन्न चाहन्छु भने यो मेलम्चीको पानी वितरण गर्ने सन्दर्भमा अतिरिक्त प्रयत्न गरेर यो मेरो निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 5 मा जुन किसिमले हामीले पाइप एउटा ओछ्याउने वितरण प्रणालीलाई सुव्यवस्थित गर्ने काम गऱ्यौँ, यसप्रति म गर्व गर्छु। एक दोस्रो कुरा जस्तो भनौँ यो चक्र
मेलम्चीको खानेपानीको बारेमा तपाईँसँग कुरा गर्न चाहन्छु, किनभने यो जनताको सरोकारको विषय पनि हो। काठमाडौँवासीलाई पिउने पानी चाहिएको छ, सफा पिउने पानी चाहिएको छ। ठुलो सङ्कट हुन्छ जब तपाईँलाई थाहा छ नि, चैत वैशाख लाग्छ नि, काठमाडौँका जनताहरू काकाकुलको अवस्थामा पुग्ने अवस्था छ, पानी पिउन नपाएर सफा क्या पानी पिउन पाउँदैन। ईश्वर पोखरेलजी, जनताको धेरै पीडा छ। मलाई के बताउनुहोस् भन्दा तपाईँ पनि त यो देशको शक्तिशाली व्यक्ति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, धेरै मन्त्रालयको जिम्मेवारी लिनुभयो, तर तपाईँले पनि त जनताको चाहना अनुसार काम गर्न सक्नु भएन नि।
होइन, यसमा तपाईँले के गरिरहनु भएको छ भने तपाईँ खण्डित ढङ्गले जिज्ञासा प्रकट गर्दै हुनुहुन्छ। म के भन्दैछु भने हाम्रै पालामा हामी सरकारमा भएको बेलामा मेलम्चीको पानी वितरण भयो, पछि त्यहाँको कन्स्ट्रक्सनमा समस्या परेका कारणले हामी गइसकेपछि माथि जुन ड्याम बनाएको थियो त्यहीँनिर एउटा नोक्सान भएपछि त्यो भत्किएपछि त्यसले एउटा विकराल रूप लियो। वास्तवमा त्यसलाई अविलम्ब प्राथमिकता दिएर गर्नुपर्ने कुरामा ढिलाढाला अनेक ढङ्गले भएको छ। यो त्यस पछाडिका कारणहरू थाहा छँदैछ। मेरो खालि कति मात्रै अघि भनाइ भने वितरण प्रणालीलाई व्यवस्थित गर्ने सन्दर्भमा यो क्षेत्र जसरी सुनियोजित त भन्दिनँ, योजनाविहीनताका कारणले जसरी यो क्षेत्र वितरण प्रणालीबाट वञ्चित हुँदै थियो, त्यो वितरण प्रणालीको सिस्टम स्थापित गर्नको लागि मैले महत्त्वपूर्ण भूमिका खेलेँ। म गर्वका साथ यो कुरा भन्छु। एक दोस्रो कुरा के हो भने जस्तो कलङ्कीदेखि चक्रपथ विस्तारको जो चिनियाहरूको सहयोगमा चक्रपथ विस्तार हुँदै थियो, त्यही त म भन्दैछु।
अलपत्र पऱ्यो त चक्रपथ विस्तार।
त एउटा पहिलो चरणमा जब कलङ्कीबाट कोटेश्वरको थियो, चाइनिजहरूले के अनुभव गरे, यो नेपाल सरकारको अत्यन्त गैर जिम्मेवारीपूर्ण कामले भूमिकाले गर्दा, त्यो साइडलाइन क्लियरेन्स नभएको कारणले गर्दा उनीहरूले जुन अवधिमा पुरा गर्ने हो त्यो अवधि पुरा हुन नसकेर के भयो त भन्दाखेरि धेरै समय गुजार्नु पर्यो, उनीहरू त्यसमा दिक्क थिए। र अब दोस्रो चरणको यो कलङ्कीदेखि महाराजगञ्जसम्म ल्याउने उनीहरूको योजना थियो। त त्यसमा उनीहरूले पटक पटक के भनेका थिए भने यो क्लियरेन्स गर्नुपर्छ। यहाँ महाराजगञ्ज चोकमा एउटा ठुलो समस्या के आयो भने मापदण्ड विपरीत हिजो कुनै बेला बनेका संरचनाहरू, घरहरू, निजी घरहरू छन्, त्यसले अब्सट्याकल क्रिएट गर्यो। त्यसमा मेरो सक्रियतामा, मेरो पहलमा वास्तवमा यसमा मुआब्जा दिएर भए पनि त्यो अलिकति मापदण्डभन्दा विपरीत अगाडि बनाइएका संरचनाहरू व्यवस्थित गर्नुपर्छ भनेर हामीले लगभग टुङ्गो गऱ्यौँ। त्यसमा केही टेक्निकल प्रब्लम, केही डकुमेन्ट्सका कुराहरू आएका थिए र मेरै प्रयत्नले कलङ्कीदेखि महाराजगञ्ज हुँदै धोबीखोलासम्म पुर्याउने योजनामा हामीले चिनिया पक्षहरूसित पनि कुराकानी गऱ्यौँ, यहीँ नेपाल सरकारका सम्बन्धित अधिकारीसित पनि कुरा गऱ्यौँ र त्यसलाई एक ढङ्गले सहमति गऱ्यौँ। अहिले हामी के देख्दैछौँ भने यो गठबन्धन सरकार आइसकेपछि गठबन्धनका कतिपय नेताहरू र उनीहरूका रिलेटिभ्सहरूका घर संरचनाहरू हटाउनु पर्ने कारणले गर्दा त्यो लठीभद्र भएर अहिले वसुन्धरामा आएर टुङ्ग्याउने भन्ने कुरा सुन्दैछौँ। यो दुर्भाग्य हो। म तपाईँलाई यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने वास्तवमा यो होइन, सुन्नु न, चिनिया ठेकेदारहरूले गरे भने तर प्रिरिको जुन उनीहरूले शर्त राखेका थिए छेउको जस्तो भनौँ मुआब्जा दिने कुरा, क्लियरेन्स गरिदिने कुरा त गरिदिनु पर्यो नि।
चिनिया ठेकेदारहरूले काम त नगरेकै हो, त्यो कुरा तपाईँले स्वीकार्नुहुन्छ नि।
क्लियरेन्स नगर्दा त उनीहरूले त क्लियरेन्स गर्ने होइन, क्लियरेन्स गर्ने त नेपाल साइडको कुरा हो नि। त्यो सम्झौतामै त्यो एग्रिड भएको कुराप्रति त हामी जवाबदेही हुनु पर्यो नि। हामी गैर जिम्मेवार भइसकेपछि त उसले त न्यु त पाउने नै भइहाल्यो। त्यस कारणले म के भन्न चाहन्छु भने यो चक्रपथ विस्तार धोबी खोलासम्म पुर्याउने दोस्रो चरणमै धोबी खोलासम्म पुर्याउने मेरो डिटर्मिनेसन हो। मैले एक चरण काम पुरा गरेको थिएँ।
तपाईँले चुनाव जित्नुभयो भने यी कामहरू गर्न सक्नुहुन्छ?
म बिल्कुल खानेपानी होइन, एउटा फेरि तपाईँले अलिकति जोड्दै हुनुहुन्छ कुरो के हो भने सुन्नु न, मेलम्चीको वितरण प्रणालीलाई मैले जो सिस्टमभित्र हाल्न लगाएँ यो ठाउँमा एउटा सुनियोजित थियो भने त म भन्दिनँ, तर योजना विहीनताका कारणले जसरी वितरण प्रणालीबाट वञ्चित हुनुपर्ने दुर्भाग्यपूर्ण अवस्था आउँदै थियो त्यसलाई अन्त गराउने कुरामा मैले भूमिका खेले हो।
मेलम्ची खानेपानी जतालाई समयमै छ नि, खोल्न सक्नुहुन्छ? चक्रपथ पनि तपाईँ समय बनाउन सक्नुहुन्छ।
बिल्कुल त्यो यदि भयो भने म समयमा मात्रै होइन, म के भन्न चाहन्छु भने यो कलङ्कीदेखि यो वसुन्धरा महाराजगञ्ज मात्रै होइन धोबी खोलासम्म पुर्याउने यो दोस्रो लटमा धोबी खोलासम्म पुर्याउने अभियानमा म लाग्नेछु।
त्यसमा अर्को एउटा गम्भीर प्रश्न, किनभने तपाईँले चाहिँ चुनाव जित्नको लागि एजेन्डा त बनाउनु भएको होला नि त। तपाईँले 5 वर्षमा के गर्नुभयो र अब तपाईँसँग के गर्ने गुरु योजना छ?
यसमा
एजेन्डा ठ्याक्कै बुँदागत रूपमा व्याख्या नगर्नुहोस् है, भाषण नगर्नुहोस्।
मैले बुझेँ, भाषण तपाईँ भाषण गर्ने मैले भाषण गर्न पाउनु पऱ्यो नि त। त्यस कारणले मेरो भनाइ के हो भने हामीले जस्तो म मेरो जुन खालको जिम्मेवारी हो, म जनताबाट निर्वाचित भइसकेपछि म पार्टीको र राज्यको पनि एउटा महत्त्वपूर्ण पदमा भएको हुनाले मेरो त्यो पार्टको पनि जिम्मेवारी छ एक। दोस्रो कुरा म यो निर्वाचन क्षेत्रको प्रतिनिधि भएको नाताले पनि मैले त्यो प्रतिनिधि भएको नाताले आफ्नो भूमिका जनतासितको सम्बन्ध सम्पर्क कायम गर्नुपर्छ र यहाँको कामहरूको लागि प्राथमिकता दिनुपर्छ। तपाईँलाई म भन्न चाहन्छु, यो म त गर्व के गर्छु भने यो निर्वाचन क्षेत्रमा पूर्वाधार खास गरी सडक निर्माणका कुराहरूमा वास्तवमा आधारभूत रूपमा हामीले पुरा गरेका थियौँ, आधारभूत रूपमा। तर यसबिचमा भयो के भन्दा मेलम्चीको पानी वितरण गर्ने सिलसिलामा जो ठेकेदारलाई जिम्मा दियो बाटो भत्काएको छ, बनेको छैन हो, त्यही त हो, बिल्कुल होइन, मैले बुझेँ, होइन फेरि तपाईँले बिचमा भन्नुभयो।
फाल्टाफुल्टी छ सडकमा, काठमाडौँका मूल सडकहरू हेर्नुहोस् त, कन्त बिजोग छ।
कुरो के हो भने म त त्यो पूर्वाधार योमा खास गरी सडक निर्माणको कुरामा आधारभूत रूपले हामीले वास्तवमा यो ठाउँमा यो निर्वाचन क्षेत्रमा राम्रा सडकहरू निर्माण गर्ने काममा प्राथमिकता दियौँ र सफलता पनि प्राप्त गऱ्यौँ। तर भयो के भन्नु होला भने त्यो पाइप वितरणको पाइप ओछ्याउने कुरा, त्यसपछि को ठेकेदार छन् त्यो ठेकेदारहरूको कारणले गर्दाखेरि त्यसलाई पुर्ने काम नभएकोले अप्ठ्यारो पर्यो एउटा। दोस्रो कुरा बिजुलीको तारहरू अन्डरग्राउन्ड गर्ने जो प्रक्रिया यही बिचमा चल्यो त्यसले पनि हामीले बनाएका सडकका संरचनाहरू छेदविच्छेद बनेका छन्। तर यसलाई हामी अविलम्ब यसलाई टुङ्ग्याउँछौँ र फेरि ती पुरानो अवस्थामा यहाँका सडकहरू पुर्याउँछौँ।
त्यसो भए काठमाडौँवासीको एउटा प्रश्न छ क्या मसँग, मलाई धेरैले के भनेका छन्, ईश्वर पोखरेलजीलाई एउटा प्रश्न सोधिदिनुहोस्, एमालेको शक्तिशाली नेतालाई। काठमाडौँमा चाहिँ धेरै नदीहरू छन्, खोलाहरू छन्, ती दूषित छन्, करिडोर तपाईँहरूले बनाउन सक्नु भएन, त्यहाँ छ नि सफा पानी कहिले पनि जनताले देख्न पाएन क्या, दूषित पानी, दुर्गन्धित पानी देखिरहेछ। त्यसले गर्दा काठमाडौँवासी चिन्तित छन् ईश्वर पोखरेलजी।
तपाईँले ठिक भन्नुभयो। जस्तो के भने एउटा हामी सबैले दुःख मान्नुपर्ने कुरा तपाईँले ठिक ध्यान आकर्षण गराउनुभयो, जनताको चासो पनि त्यो हो, तपाईँले उठाउनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। कुरो के हो भने विष्णुमती कोरिडोरको कुरा त्यसलाई एउटा मापदण्डको आधारमा टुङ्ग्याउनु पर्ने जरुरत छ एक।
दोस्रो कुरा के छ भन्दा धोबी खोलाको कोरिडोरको कुरा पनि टुङ्ग्याउनु पर्ने। धोबी खोला कोरिडोर एक हदसम्म बनेको छ, तर त्यो थप व्यवस्थित गर्नु बाँकी छ। विष्णुमती कोरिडोरको कुरा मुहानतिर कति छोड्ने र तलतिर कति छोड्ने भन्ने विषयमा एउटा सेन्ट्रल्ली पोलिसी लेभलमा डिसिजन गर्न बाँकी छ। त्यो कुरा टुङ्गो भइसकेपछि वास्तवमा हामी त्यसलाई टुङ्ग्याउँछौँ। र म त के भन्छु भने विथ फुल कन्फिडेन्स के भन्न चाहन्छु भने अब हाम्रो आउने दिनमा धोबी खोला कोरिडोरलाई व्यवस्थित गर्ने र विष्णुमती कोरिडोरको काम टुङ्ग्याउने हाम्रो जिम्मेवारी हो।
तपाईँ यो देशको कोभिड नियन्त्रण गर्दाखेरि त्यतिखेर हाम्रो देशमा जब कोभिड आयो, महामारी आयो, संयोगवश तपाईँ त्यसको संयोजक बन्नुभयो। तपाईँलाई सरकारले महत्त्वपूर्ण जिम्मेवारी दियो र तपाईँले देशभरि कोभिडका छ नि बिरामीहरूलाई उपचारको लागि जुन संयन्त्र बनाउनु भयो त्यसमा तपाईँ कति सफल कति असफल, अहिले तपाईँको आलोचना कति भइरहेछ तपाईँलाई थाहा छ। सामाजिक सञ्जाल तपाईँ एकदमै हेर्ने नेता हो। त्यतिखेर तपाईँले काठमाडौँवासीलाई त बचाउन सक्नु भएन नि, उपचार गराउन सक्नु भएन, धेरै वर्ष छैन हाम्रो देशको स्वास्थ्य स्थिति।
यसमा तपाईँले ठिक भन्नुभयो, यसमा म बताउँछु। होइन, मैले बुझेँ कुरो के हो भन्नु होला भने नि, म त्यस बेला नेपाल सरकारको तर्फबाट कोभिड जब कोभिड सङ्क्रमण देखा पर्यो त्यस बेलाको एउटा दृश्य म सम्झाउन चाहन्छु। चिनको वुहानमा सङ्क्रमण देखिएपछि त्यहाँबाट नेपालीहरूलाई ल्याउने सन्दर्भमा कत्रो हेबक थियो। जहाज उडाउने पाइलटहरू थिएनन् हो, पाकिस्तानी पाइलटको भरमा हामीले जहाजबाट ल्याउनु पर्यो। त्यहाँ ल्याइसकेपछि ती मान्छेहरूलाई उताबाट ल्याएका मान्छेहरूलाई राख्नको लागि राख्ने ठाउँ नभएर कहाँ लैजाने, उहाँ चाहिँ दुवाकोट कतातिर लैजान, भक्तपुरको कुनै ठाउँमा लैजाँदाखेरि त्यहाँनिर कत्रो हेबक भयो, त्यहाँनिर कत्रो उत्पात भयो। मैले के भन्न खोजेको भने त्यो कोभिड भूत हो कि प्रेत हो कि राक्षस हो कि यस ढङ्गको एउटा मनोदशा हामीमा थियो। त्यस्तो बेलामा नेपाल सरकारको तर्फबाट मन्त्रालयभित्र बसेर काम गर्न सक्ने स्थिति नहुँदा मन्त्रालयको प्राङ्गणमा टेन्ट टाँगेर बसेर त्यसको बारेमा वास्तवमा म पनि कुनै जानकार त होइन, केही जानकारी थिएन, दुनियाँ जान्दैन थियो। त्यस्तो बेलामा कोभिड नियन्त्रण गर्ने सन्दर्भमा मैले त्यो जिम्मेवारी पाएँ र विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू, नेपाली सेनाको प्रधान सेनापति, नेपाली प्रहरीका प्रमुख सहितको सबै मुख्य सचिव सहितको टिम बनाएर हामीले काम गऱ्यौँ।
तर काठमाडौँवासीलाई बचाउन सक्नु भएन नि तपाईँले, भोलि उपचार त दिन सक्नु भएन नि, किन तपाईँ त काठमाडौँको व्यक्ति हो नि त, यहाँको जनताले तपाईँलाई चुनाव जिताएर पठाएका हो नि त, यहाँको लागि तपाईँले गर्नु पर्दैन।
त्यस बेला होइन, म भन्दैछु, तपाईँ काठमाडौँको मात्रै चिन्ता किन गर्नुहुन्छ, देशको कस्तो हालत थियो। होइन मैले तपाईँले होइन, तपाईँले के बुझ्नु पर्यो भने कोभिड नियन्त्रणको कुरा यो काठमाडौँको मात्रै विषय थिएन, देशभरिको विषय थियो। मैले काठमाडौँको मात्रै कुरो होइन, देशभरिको जुन एफेक्टेड एरियाहरू थिए त्यसमा मैले ध्यान दिनु पर्थ्यो। त्यसमा कस्तो भयो भन्नु होला भने हाम्रो हालत ऋषिजी, मलाई अहिले बडो एकदम अचम्म लाग्छ, एउटा कोभिडको त्यो स्वाब टेस्ट गर्ने ल्याब पनि नभएर, एक ठाउँमा ल्याब नभएर त्यो टेकुको ल्याबले पनि जाँच्न नसक्ने अवस्थामा हङकङ पठाउनु पर्थ्यो। हाम्रो हङकङ पठाउनु पर्थ्यो। त्यो हङकङ पठाउनु पर्ने अवस्थामा हामीले त्यस बेला नै कमसेकम हाम्रो पालामा के गर्यौँ भन्दा 88 ठाउँमा लगभग 86-88 ठाउँमा ल्याब इस्टाब्लिस गऱ्यौँ। कोभिड डेडिकेटेड हस्पिटल, एउटा पेसेन्ट चाहिँ जनरल हस्पिटलमा राख्न नसक्ने स्थिति थियो, कोभिड डेडिकेटेड हस्पिटलहरूको व्यवस्था गऱ्यौँ हामीले, केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा हो, हामीले नै गरेको हो। र त्यति मात्रै होइन, त्यस बेला हजार लाखौँको सङ्ख्यामा पहिलो लटमा 10 लाख मान्छेहरू नेपालभित्र प्रवेश गरे। ती मान्छेहरूलाई कहाँ राख्ने, न हाम्रो क्वारेन्टाइन छ, न हाम्रो चाहिँ अरू व्यवस्था गरिएको छ, हाम्रो कुनै पूर्वाधारहरू थिएन, संरचना थिएन। हामीसित त हेर्नुहोस्, एक दिनमा जम्मा जम्मी 10,000 मात्रै मास्क बन्थ्यो, प्रोडक्सन हुन्थ्यो, केही पनि थिएन। त्यस्तो अवस्थामा यो नेपालमा मात्रै क्रिएट भएको स्थिति थिएन, संसारभरि थियो। तपाईँलाई एउटा घटना बताउँ, होइन त्यही होइन, राज्य, अरे भाइ राज्य चुकेको कुरा गर्नुहुन्छ तपाईँ, होइन, म शक्तिशाली छु कि छैन छोडिदिनुहोस् न, म तपाईँलाई भन्दैछु हालत कस्तो थियो भन्ने कुरा विश्व परिदृश्यबाट बुझ्नुहोस् न।
तर राज्य त कमजोर थियो त्यतिखेर, राज्य त चुकेको हो, राज्य त उपचार गर्न नसकेको हो नि। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। तपाईँ जस्तो एउटा शक्तिशाली नेताले
त्यो कस्तो थियो भने जर्मनीले आफ्नो देशमा सामान लैजानको लागि जब ब्याङ्ककमा ल्याएको थियो, अमेरिकाले त्यसबेला त्यो जर्मनी जान लैजान ठिक्क पारेका सामग्रीहरू अमेरिकाले जबरजस्ती लग्यो। त्यसबेला अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले आधुनिक डकैती भनेर भने। किन त्यस्तो भयो त भन्दाखेरि एउटा हेबोक थियो, त्यो कहाँ के पाइन्छ भन्ने, कहाँ पाइन्छ भन्ने एउटा अलपत्रको स्थिति थियो। त्यस्तो बेलामा हामीहरू यो ठाउँमा काम गर्दैथ्यौँ। मैले के भन्न खोजेको भने एउटा अत्यन्त प्रतिकूलताको अवस्था, अत्यन्त प्रतिकूलता, नोबडी नोज, कसैलाई थाहा थिएन कुनै त्यसको चाहिँ यो चिकित्सकहरूले समेत पनि के गरी उपचार गर्ने भन्ने कुरा, उपचार पद्धतिको समेत समस्या भइरहेको बेलामा हामीहरू त्यो ठाउँमा बस्यौँ। हाम्रा धेरै लिमिटेसन, तपाईँले भने जस्तै धेरै लिमिटेसन थिए। त्यस्तो बेलामा
त्यसो भए तपाईँलाई थाहा छ तपाईँको कार्यकालमा छ नि काम गर्नुभएको सुन्नुहोस्, एउटा गम्भीर प्रश्न आएको छ क्या, अग्निकाण्ड घट्यो, धेरै घोटाला भयो, त्यो कुरा पनि आएको छ नि,
तपाईँले नो ठिक छ, तपाईँ नो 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 तपाईँ अरे भाइ पर्खनुहोस् न, तपाईँलाई म भन्दैछु त यहाँ, तपाईँले त्यो भनिरहँदा अघिल्लो प्रश्न जुन छ काठमाडौँमा मात्रै, मैले काठमाडौँ मात्रै होइन, म देशभरिकै स्थितिको बारेमा हेर्नुपर्ने आवश्यकता छ। सुदूरपश्चिममा कस्तो हेर्नु थियो, लुम्बिनीबाट आउने मान्छेहरू देशभरि आउने मान्छे लुम्बिनीबाट प्रवेश गर्दा विभिन्न ठाउँमा पुर्याउनु पर्ने कत्रो समस्या थियो। सुदूरपश्चिम प्रदेशबाट नेपाल प्रवेश गर्ने मान्छेहरूको कति लाखको सङ्ख्यामा थियो, कसरी प्रवेश गराउने, कहाँ राख्ने, कहाँ क्वारेन्टाइन बनाउने, यस्तो खालको एउटा आइसोलेसनहरू कहाँ बनाउने, यति डरलाग्दो स्थिति थियो। त्यस्तो बेलामा हामीले सकि नसकी जन तन जानी नजानी हामीले काम त गऱ्यौँ। अब जहाँसम्म तपाईँले ओम्नीको कुरा गर्नुभयो, मलाई तपाईँले प्रश्न उठाउने फुत्त उम्किने काम नगर्नुहोस्, तपाईँले सुन्नु पर्यो। कुरो के हो भने, किनभने यो जेन्युन कुरा, यो उठिरहेको कुरा भएको हुनाले हो, होइन उठिरहेछ, म भन्दैछु त्यही त होइन, फेरि तपाईँ बिचमा नभन्नुहोस् न।
अहिले पनि उठिरहेको छ नि अग्निकाण्डको प्रकरण,
म के भन्दैछु भने ओम्नीको काण्ड के हो, म त चुनौती दिएर के भन्न चाहन्छु भने, जब त्यस बेला हाम्रो कहीँ कतै सामग्री ल्याउने स्थिति थिएन, कहीँ कतै, त्यस्तो बेलामा 2076 मिति ख्याल गर्नुहोला, अर्कोचोटि सोद्धा तपाईँलाई सजिलो होस्, 2076 साल चैत्र 8 गते,
थाहा छ, त्यतिखेर म रिपोर्टिङमा थिएँ।
होइन त्यही त, 2076 साल चैत्र 8 गते मन्त्री परिषदको बैठकले के निर्णय गर्यो भने, मन्त्री परिषदको बैठकले स्वास्थ्य मन्त्रालयलाई, स्वास्थ्य मन्त्रीलाई ठाडो निर्देशन के गर्यो भने, अब अविलम्ब सङ्क्रामक रोग ऐन अन्तर्गत विशेष व्यवस्था गरेर यो सामग्री अविलम्ब ल्याउने चाहिने सामग्री। कसलाई निर्देशन दियो? स्वास्थ्य मन्त्रालयलाई, स्वास्थ्य मन्त्रीजीलाई, होइन त। अनि त्यसपछि मैले 11 गते, त्यही महिनाको 11 गते 2 दिनपछि सिसिएमसीको बैठक गरेँ। सिसिएमसीको संयोजक म थिएँ। मैले सोधेँ, मन्त्री परिषदको बैठकले त निर्णय गर्यो, तपाईँहरू के गर्दै हुनुहुन्छ? स्वास्थ्य मन्त्रीज्यूलाई, स्वास्थ्य सचिवज्यूलाई मैले सोधेँ। उहाँहरू पनि एउटा अलमलको स्थिति त थियो, कहाँबाट ल्याउने, पुरानो एउटा मान्यता अनुसार, पुरानो नियम विधि अनुसार ल्याउन अलमल छ, यो हुन्छ र यो हुँदैन, ब्युरोक्रेसीको झन्झट आफ्नै ठाउँमा छ। मन्त्री परिषदले विशेष व्यवस्था अन्तर्गत गरेर ल्याऊ भनिसकेपछि ल्याउनु पर्ने हो, अनि त्यहाँ छैन, अलमल छ। मैले नै त्यहाँ भने, सिसिएमसीको प्रमुखको नाताले मैले भने, यो अविलम्ब विशेष व्यवस्था अन्तर्गत ल्याउनु भनेर भनेको छ मन्त्री परिषदको बैठकबाट, तपाईँले यो विशेष व्यवस्था अन्तर्गत गरेर यो चाहिँ अविलम्ब सामग्री ल्याउनु पर्यो भनेपछि उहाँहरू आफ्नो प्रक्रियाबाट थाल्नुभयो। एक दोस्रो कुरा के भने, एउटा के बुझ्नु पर्यो भने, स्वास्थ्य मन्त्रालय अन्तर्गत त्यस बेला स्वास्थ्य सेवा विभागको डाइरेक्टर जो सहसचिव लेभलको हुन्छन्, उनीसित फुल्ली अथोरिटी छ, फुल अथोरिटी छ र उहाँले नै आफ्नो अथोरिटी प्रयोग गरेर सही गरेर सम्झौता गर्नुभयो। त सम्झौता गरेर जुन कम्पनीहरू आए त्यो कम्पनीमध्ये जसले सहुलियत दरमा या तुलनात्मक रूपमा उचित थियो त्यसलाई उनीहरूले स्वीकृत गरे, त्यो उनीहरूको अथोरिटीको कुरा हो। हामी त्यहाँबाट कहाँबाट आयौँ, हामी कहाँ, हामीलाई त्यहाँ कसले घसिट्यो?
तर तपाईँहरूको नाम मुछ्यो नि त, स्वास्थ्य मन्त्रीको तपाईँको नाम मुछ्यो नि त,
होइन, त्यो पाखण्डीहरू हुन्। म त चुनौती दिन चाहन्छु ऋषिजी, होइन होइन, म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ अहिले भ्रष्टाचारको कुरा गर्ने, 24 लाख खोप चाहिँ कहाँ गायब भयो पछिल्लो गठबन्धनको पालामा?
त्यतिखेर भ्रष्टाचार भएको थिएन, अनि तपाईँहरू किन बोल्नुहुन्न त, किन चुनाव एजेन्डा बनाउनुहुन्न?
होइन, हामी बोल्यौँ, तर तपाईँ सञ्चार सुन्नु न, तपाईँ सञ्चारमा हो, त्यो त चुनावी एजेन्डा त बन्छ नि, नबन्ने कुरै हुँदैन। तर तपाईँहरू सञ्चार माध्यमहरू, जनतालाई जागृत गर्ने सञ्चार माध्यमहरू कहाँ जानुभएको थियो त्यस बेला? के गर्नुभयो?
मैले धेरै पटक अन्तर्वार्ता लिएको छु विनोद खतिवडासँग, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँ।
होइन त, हो, राइट राइट राइट, होइन, त्यही त मैले बुझेँ, तपाईँले गर्नुभयो होला, मैले त एज जनरल कुरा गर्दैछु नि त। म के भन्न चाहन्छु भने, हामीहरूलाई आरोप लाउनेहरूलाई म नम्रतापूर्वक चुनौती दिन चाहन्छु। त्यो के चुनौती भने, हिम्मत छ भने, अहिले त गठबन्धनको सरकार छ, गरे भयो नि, छानबिन गरे भयो, हामी एउटा एउटा कुराको सामना गर्न तयार छौँ, यो बुझिराख्नु पर्यो। र ओम्नी भन्नेले, त्यो कम्पनीले जसरी क्राइसिसको बेलामा विशेष व्यवस्था गरेर चिनबाट 3 लटमा सामान ल्याउने भनेको थियो, पहिलो लटमा ल्याउने सामग्री पहिलो लट अनुसार नआएको हुनाले वास्तवमा उसको जमाना, उसको धरौटी राखेको जफत पनि भयो, धरौटी पनि जफत भयो र उसले ल्याएको पहिलो लटको सामग्रीको मूल्य समेत पाएन। उसले क्लेम गरेर सर्वोच्च अदालतमा मुद्दा हालेको छ, त्यो मुद्दा चाहिँ अहिले अनेक ढङ्गले सेटिङमा चलिरहेको एउटा चाहिँ राजनीति भएको कारणले उसको मुद्दाको कुनै सुनवाई भएको छैन। म त के भन्न चाहन्छु भने, ओम्नीको नाममा जे जति यो पाखण्ड प्रदर्शन हुँदैछ, एक पैसा नेपाल सरकारको, एक पैसा पनि, एक पैसा नेपाल सरकारको गएको छैन। र वास्तवमा त्यो ओम्नीले सामान ल्याउनको लागि प्रक्रिया पुर्याउँदा धरौटी राखेको र पहिलो लटमा ल्याएको सामग्रीको मूल्य समेत पाएको छैन।
ईश्वरजी, किनभने तपाईँले दुई पटक चुनाव जित्नुभयो होइन, काठमाडौँ 5बाट 56 सालमा जित्नुभयो र 74 साल
56 साल त्यस बेला 3 थियो, 56 सालमा 3 नम्बर थियो।
जे भए पनि तपाईँले दुई पटक काठमाडौँबाट चुनाव जितेर तपाईँ देशको उप प्रधानमन्त्री पनि बनिसक्नु भएको छ।
हो जित हो।
काठमाडौँ 5को कुरा गर्न चाहन्छु। नरहरि आचार्यले चुनावमा उम्मेदवारी दिइरहँदा तपाईँले हारिरहनुभयो लगातार, नरहरिसँग तपाईँ पराजित हुनुभयो, प्रकाश शरण मत आउनुभयो र त्यतिखेर गठबन्धन थियो माओवादी केन्द्र र एमालेको, तपाईँले चुनाव जित्नुभयो। यसपटक तपाईँ एमालेको एक्लै उम्मेदवार हो, तपाईँले गठबन्धन गर्नुभएको छैन, तर तपाईँको विरुद्ध 5 दल छ र 5 दलले प्रदीप पौडेललाई नयाँ अनुहार ल्याएर तपाईँलाई हराउने रणनीति बनाइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
तपाईँ सुन्नुहोस्, दुईटा कुरा छन् यसमा। एउटा नेकपा एमालेको जित सुनिश्चित छ भन्ने कुराको केही आधारहरू छन्। त्यो आधार भनेको के भने म बताउँदैछु।
आधार के के छ? 1 2 3।
त्यो आधार नम्बर 1 के हो भने म यही निर्वाचन क्षेत्रमा सम्बन्धित भएर यहाँका जनताको सुख दुःखको साथी हुँ। मैले जित्दा मात्रै रहेँ, यहाँ बसिनँ, म पराजित हुँदा पनि यही ठाउँका जनतासित म सम्बन्धित भएर रहेँ र मेरो यो ठाउँका यो क्षेत्रका जनतासितको मेरो त्यो खालको सम्बन्ध छ। जनता समक्ष मलाई परिचय गराइरहनु पर्ने, मेरा सबल कुराहरू के हुन्, मेरा कमजोरी के हुन् भनेर बताइरहनु पर्ने भने जनताले बुझ्छन्। मेरा कमजोरी के छन् त्यो पनि बुझ्छन्, मेरा सबल कुराहरू के हुन् त्यो पनि जनताले बुझेका छन्। र म यो ठाउँको कामको हिसाबले, गतिविधिको हिसाबले, परिचयको हिसाबले, मेरा अरू मतलब मैले गरेका कामको हिसाबले, सबै हिसाबले म यो ठाउँमा परिचित छु। एक। दोस्रो कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो निर्वाचन क्षेत्रमा 15वटा वडा छन्, 15वटा वडा, 5 4वटा महानगरपालिकाका वडा छन्, 2 3 4 5, त्यसपछि बुढा नीलकण्ठ र टोखाका वडाहरू छन्। ती वडाहरूमध्ये 15वटा वडाहरूमध्ये 11वटा वडामा अध्यक्षसहित हामीले विजय प्राप्त गरेका छौँ। 11वटा वडामा
एमाले 11 वडामा अध्यक्ष विजय प्राप्त गरेको छ, त्यही हो तपाईँले जित्ने आधार।
गरेका छौँ। त्यही त म भन्दैछु नि त, 3टा वडामा अध्यक्ष नजिते पनि सदस्यहरू जितेका छौँ। जम्मा जम्मी एउटा वडामा हामी हारेका छौँ। जुन पराजित भएको वडा हो त्यही ठाउँबाट हाम्रो बुढा नीलकण्ठ नगरपालिकाको उपमेयरले जित्नु भएको छ। मैले त्यहाँभित्रको हाम्रो जग भनेको यो हो। र मतको हिसाबले हेर्नुहुन्छ भने सम्पूर्ण गठबन्धन एक ठाउँमा पोको पर्दा पनि हामी अगाडि छौँ। नेपाली
5 दलीय गठबन्धन एकतिर, तपाईँ एकतिर हुँदा पनि मतमा तपाईँ अगाडि, कति मतले अगाडि हो त?
पनि हामी अगाडि छौँ, म अगाडि छौँ। स्थानीय तहको निर्वाचनमा त्यही त हामी अगाडि छौँ।
स्थानीय तहको निर्वाचनको कुरा गर्दा कतिले?
एक म भन्दैछु, हामी अगाडि छौँ। नेपाली काङ्ग्रेससित त 5000 भन्दा बेसी मतले हामी अगाडि छौँ, गठबन्धनभन्दा लगभग 2000 मतले हामी अगाडि छौँ। हो। अब तपाईँलाई मैले के भन्न चाहन्छु भने यस्तो अवस्थामा हाम्रो जित्ने आधार दोस्रो हो। त्योभन्दा महत्त्वपूर्ण अर्को कुरा के हो भन्दा नेकपा एमालेको म प्रतिनिधि, नेकपा एमालेको म उम्मेदवार र नेकपा एमाले अगाडि सारेका विचारहरू मेरा आधार हुन्। नेकपा एमालेको पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा गर्नुभएका कामहरू र त्यसले दिएको परिणाम, त्यसले दिएको सन्देश मेरो अर्को आधार हो। तेस्रो कुरा, नेकपा एमाले भावी दिनमा के गर्ने भन्ने त्यसका योजनाहरू त्यसका आधार हुन्। त्यसकारणले म यो तिनवटा आधारमा यो निर्वाचन क्षेत्रमा नेकपा एमाले सबल छ, नेकपा एमाले जित्ने सुनिश्चित छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
तर तपाईँको विरुद्ध जसरी प्रदीप पौडेल आउनु भएको छ नि, नयाँ अनुहार, नयाँ फेस, जनता यस पटक छ नि पुरानो अनुहारबाट एकदम दिक्क भइसक्यो अरे क्या। अब नयाँ व्यक्ति चाहियो, नयाँ अनुहार चाहियो। शीर्ष नेताहरूलाई कतिन्जेलसम्म जिताइरहने, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई, रामचन्द्र पौडेललाई, माधव नेपाललाई, झलनाथ खनाललाई, ईश्वर पोखरेललाई कतिन्जेल जिताइरहने जनताले कतिन्जेल तपाईँ नेतृत्व रहिरहने क्या, यो गम्भीर प्रश्न छ।
अब यसमा होइन, नेतृत्वमा रहने भन्दा मूल कुरो के हो भने तपाईँ हामीले के हेर्नुपर्छ जस्तो लाग्छ मलाई भने वास्तवमा विचार बुढो छ कि छैन, योजना बुढो छ कि छैन, सपनाहरू मूर्छित बनाएर बसिया छ कि मूर्छित भएका सपनाहरूलाई जागृत गराउन खोज्छ, हेर्नुपर्ने त यो होला नि। देश बनाउने सपनाहरू कसको छ, योजना कसको छ, हेर्नुपर्ने त त्यसलाई होला नि। यदि त्यस्तो हुँदैन थियो भने केपी ओलीको विरुद्धमा आज केपी ओलीले नेतृत्व गरेको एमालेको विरुद्धमा यत्रो गठबन्धन जो खडा गरिएको छ, फर what, के को लागि गर्न खोजेको? जुन एउटा बरबराहट भइरहेको छ, बरबराहट कसले गर्दैछन् हेर्दै हुनुहुन्छ, मैले नाम लिइरहनु पर्दैन, यो अन्तर्वार्तामा म उहाँहरूको नाम पनि लिन चाहन्न। तर कुरो के हुन्छ भने आज नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोलको नेता नेकपा एमाले छ जसको नेता केपी ओली, अर्को पोलमा गठबन्धन छ। यो गठबन्धनको बारेमा मैले धेरै भन्नु पर्दैन। एउटा प्रत्येक होइन
गठबन्धनको बारेमा पनि तपाईँले भन्नु होला, म आउँछु, तर प्रदीप पौडेलको बारेमा भन्नुहोस् न, तपाईँको प्रति
सुन्नु न, म भन्दैछु यार, पख्नुहोस् न। कुरो के हो भने गठबन्धनको बारेमा मैले धेरै भन्नु पर्दैन। मदन कृष्ण श्रेष्ठले जुन एउटा प्रतीकात्मक भन्नुभएको छ, उहाँ एउटा सम्मानित कलाकार हो। एउटा प्लास्टिकको थैलोमा कुहिसकेको, कुहुन लागेको, भोलि कुहुन ठिक्क परेको सबै चिजलाई एक ठाउँमा प्लास्टिकमा पोको पार्यो भने यसलाई के भन्छ भन्दा गठबन्धन भन्छ भनेर प्रतीकमा भन्नुभयो। मैले के भन्न चाहन्छु भने आज गठबन्धन जुन रूपमा बनेको छ त्यसको सिद्धान्त के, त्यसको दृष्टिकोण के, त्यसको कार्यक्रम के, त्यसको गन्तव्य के?
तपाईँ राजनीतिको कुशल खेलाडी हो, सुन्नुहोस् है, ठ्याक्कै भन्नुहोस् न, नपत्याउने खुलाले बगाउँछ क्या कोही बेला।
मैले होइन, कुशल होइन, अहिले छोड्नुहोस् न, त पक्नुहोस् न अहिले तपाईँलाई नो होइन मैले त्यो भन्दैछु नि यार,
नेपाली राजनीतिमा कृष्ण प्रसाद भट्टराईले पनि चुनाव हार्नु भएको छ, तपाईँलाई पनि त हराउन सक्नुहुन्छ नि प्रदीप पौडेलले, कम आकलन नगर्नुहोस्,
मेरो जवाब सुन्नुहोस् न तपाईँले। होइन, मैले बुझेँ, कम आकलन गरेकै छैन, म भन्दैछु नि त, मेरो एउटा सिलसिला सिद्ध्याउनु दिनु पऱ्यो। तपाईँको यहीँनिर समस्या देख्छु कि मैले, तपाईँले प्रश्न सोधेपछि तपाईँको त्यो सिलसिला सकिन दिनु पऱ्यो कि तपाईँ प्रश्नै मात्रै गर्ने भने त प्रश्न गरिरहनुहोस्, त्यसको त अर्थ भएन नि त।
उत्तर दिनुहोस्, तपाईँलाई मैले समय दिएको छु,
उत्तर हो त्यही त। तर तपाईँले चाहिँ के गर्नुपर्छ भने, मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, तपाईँ हामी जब संवाद गर्छौँ तपाईँका प्रश्न मैले सुन्नु पऱ्यो र प्रश्नको उत्तर तपाईँले सुन्नु पऱ्यो।
म सुन्छु तपाईँको उत्तर।
यो तपाईँको र मेरो मात्रै बिच विषय होइन, यो दर्शक र श्रोताहरूको लागि पनि न्याय गर्नुपर्छ तपाईँले मैले, हो कि नि त?
यो जनताको विषय हो।
तपाईँले प्रश्न गरेको मैले उत्तर दिँदा तपाईँले सुन्नुपर्छ। यो तपाईँको लागि मात्रै होइन, दर्शक र श्रोताहरूको लागि पनि यो उचित कुरा हो, आवश्यक कुरा हो, न्याय हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने, मैले प्रदीपजीको बारेमा केही कमेन्ट गरेको छैन। मैले समग्र नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज छ, एकातिर नेकपा एमाले नेतृत्व गरेको सेन्टर छ, अर्कोतिर गठबन्धनले नेतृत्व गरेको छ। गठबन्धनका के हुन् कुरा सबै हामीलाई थाहा देखिरहेछौँ। मैले मदन कृष्णजीको एउटा दृष्टान्त मात्रै प्रस्तुत गरेको हो। र नेकपा एमाले के भन्छ त भन्दा चारवटा कुरा मुख्य कुरा हुन्। एउटा, हामीले पोलिटिकल स्टेबिलिटीमा जोड दिन्छौँ। पोलिटिकल स्टेबिलिटी नहुने हो भने बोलीचालीको भाषामा दह्रो सरकार चाहियो, दह्रो नेता चाहियो। बोल्न नजान्ने, सुतिरहने, सुतेर मात्रै सपना देख्ने होइन, नसुतेको बेलामा, जागा बसेको बेलामा सपना देख्ने नेता चाहियो। एउटा कुरा यो पोलिटिकल स्टेबिलिटी चाहिन्छ यो मुलुक बनाउनको लागि। त्यो भनेको दह्रो पार्टी र दह्रो नेता। आज 20 सिटमा उम्मेदवारी दिने दरा हुन्, 20 सिटमा उम्मेदवारी दिने, 43 सिटमा उम्मेदवारी दिने वा 84 सिटमा उम्मेदवारी दिनेहरू दरा हुन्।
91मा दिएको छ कङ्ग्रेस उम्मेदवारी,
त्यही त मैले बुझेँ, मैले नाम लिइरहेको छैन, नाम तपाईँ जोड्दै हुनुहुन्छ। मेरो के भन्दैछु भने त यसरी उम्मेदवारी दिने मान्छेहरू दरा हुन् र उनीहरू वास्तवमा दह्रो पार्टी चाहिन्छ, दह्रो नेता चाहिन्छ। दह्रो पार्टी र दह्रो नेता, दह्रो नेता यस्तो नेता जसले सपना देख्छ, सपना देख्छ त्यो सुतेर देख्ने सपना होइन, धेरै सुत्ने घुरी घुरी सपना देख्ने होइन, मूर्छित भएका सपनालाई जागृत गराउने हिम्मत र आँट भएको नेता चाहिन्छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने हामी पोलिटिकल स्टेबिलिटी चाहन्छौँ एक। दोस्रो कुरा के हो भने राष्ट्रिय हितको रक्षा गर्न चाहन्छौँ हामी। हामीले भाषणमा मात्रै होइन, राष्ट्रिय हितको संरक्षणमा हाम्रो छिमेकी चीन छिमेकी छ, भारत छिमेकी छ, छिमेकीसित झगडा गर्ने होइन, छिमेकीसित त मित्रतापूर्वक हामीले जसरी तपाईँ र म संवाद गर्दैछौँ यसरी नै संवाद गर्नु पर्यो। छिमेकीसित मित्र छिमेकी तपाईँ हाम्रो साथी हुनुहुन्छ, तर हेर्नुहोस् त यहाँ त हाम्रो सेन्सिटिभिटीलाई तपाईँले हेर्नु भएन नि भन्नु सक्नु पर्यो नि। हो, एमाले त्यो गर्छ, चाहे नाकाबन्दीको प्रसङ्गमा होस् वा चुचे नक्साको सन्दर्भमा होस् या नागरिकता विधेयकको सन्दर्भमा होस्, एमाले के गर्यो? एमाले एउटा जिम्मेवारीपूर्वक यी मुद्दाहरू उठायो। यी मुद्दाहरू प्रकारान्तरले राष्ट्रिय हितको रक्षा गर्ने कुरासित गाँसिएका छन्। दोस्रो कुरा यो। तेस्रो कुरा सुशासनको कुरा। सुशासन तपाईँ आज हेर्दै हुनुहुन्छ तमासा, गठबन्धनको कालमा सुशासन छ कि कुशासन छ मैले भनिरहनै पर्दैन, तपाईँ बुझ्नुहुन्छ, आम जनताले बुझ्छन्। र तेस्रो कुरा आर्थिक विकास र समृद्धि। तपाईँलाई आर्थिक विकास र समृद्धिको प्रसङ्गमा म भन्न चाहन्छु, हिजो अनेक ढङ्गले ह्याएर कुरा गर्ने पात्रहरू पनि थिए, होइन
यो त भरोसा कुरा भयो क्या, जनताले विश्वासै गर्दैन। आर्थिक विकास समृद्धि तपाईँको एजेन्डा छ तर कार्यान्वयन हो, भाषण मात्र हो क्या।
होइन, सुन्नु न भाषण, अरे भाइ तपाईँ छ कि छैन भन्ने गोस्वारा जवाफ नदिनुहोस् न, म भन्दैछु नि, तपाईँ भन्नुहोस्। 7वटा प्रदेशमा औद्योगिक क्षेत्र निर्माण गर्ने कुराको घोषणा गरेर थालनी कसले गर्यो? 753वटा पालिकामा औद्योगिक ग्रामहरू निर्माण गर्ने कुराको घोषणा गरेर थालनी कसले गर्यो? पूर्व पश्चिम राजमार्गलाई 4 लेन र 6 लेनको बनाउनुपर्छ भनेर कुरा थालनी कसले गर्यो? पूर्व पश्चिम रेलमार्गको सर्वे गर्ने र मुआवजा दिने कुराको थालनी कसले गर्यो? उत्तर दक्षिणका राजमार्गहरू निर्माण गर्ने कुरामा कसले थालनी गर्यो र त्यसलाई एउटा इन्डिङ पोइन्टमा पुर्यायो? हो, यति मात्रै होइन, हामीले एकै दिनमा 396वटा अस्पतालको शिलान्यास गर्ने र बजेट छुट्याएर निर्माण कार्यको प्रारम्भ कसले गर्यो?
1400 रणनीतिक महत्त्वका सडकहरू निर्माण गर्ने कुराको थालनी गरेर बजेट छुट्याएर त्यो थालनी गर्यो, कसले गर्यो? त्यो हामीले गरे हो कि होइन? नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको बेलामा यी कामको थालनी भयो। तपाईँ भन्नुहुन्छ त्यही धरहरा लडेको थियो, त्यही धरहरा लडेको थियो, त्यही रानी पोखरी सुकेको थियो, पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी हुनुभयो, अलपत्र थियो। केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा जुन ठाउँमा छोड्नु भएको थियो त्यही अलपत्र थियो, त्यो उठाउनको लागि होइन।
तर पानी जहाज कहाँ गयो, रेल कहाँ गयो,
त्यही त म भन्दैछु। एउटा कुरा के भने होइन, मैले बुझेँ, होइन, म भन्दैछु, तपाईँ ठिकै छ।
घर घरमा छ नि ग्यासको पाइपको लाइनहरू कहाँ कहाँ गए? केपी शर्मा ओलीको सपना चकनाचुर भयो।
यो म के भन्न चाहन्छु भने नि, तपाईँलाई एउटा जानकारी होस्, यो नेपाल जहाज कम्पनी भनेर हिजो बहुदलीय व्यवस्था आउनुभन्दा पहिले नै प्रारम्भ भएको चिज पनि थियो। भूपरिवेष्टित देशहरूमा समुद्र छैन, कसरी जहाज उडाउने भनेर ती कागजका पानी जहाज बनाएर उडाउने त्यस्ता मजाक गर्ने पात्रहरू पनि थिए। म के भन्न चाहन्छु भने भूपरिवेष्टित देशले पनि आफ्नो राष्ट्रिय झन्डा फहराएर समुद्रहरूमा जहाज हिँडाउन सक्छ, तैराउन सक्छ। हाम्रो त्यो पारवान तथा यो सम्झौता गरेर भूपरिवेश देशले पाउने सुविधाहरू पाउन सकिन्छ। जस्तो हामीले चीनसित पारवान सम्झौता गऱ्यौँ, भारतसित हाम्रो कुरा छ भनेपछि त समुद्री बन्दरगाहको सुविधा उपयोग गर्ने त राइट छ नि हामीसित, त्यो राइट छ र हामीहरू भूपरिवेष्टित देश हुँदा हुँदै पनि त्यो गर्न सकिन्छ, हाम्रो यातायातको कस्ट चाहिँ त्यसले चाहिँ बचाउँछ भनेर हामीले त्यो चिजहरू अगाडि बढाउन चाहेको एक। दोस्रो कुरा के हो भने अब ग्यासको कुरा, दैलेखमा ग्यास खानीको उत्खनन गर्ने कुराको प्रारम्भ चाइनिज विज्ञहरूसहित ल्याएर त्यो कुरा हो, त्यही त बुझेँ कि।
तर खोइ त कार्यान्वयन भएको सिप्ला कुरा गरेर मात्र हुन्छ,
अब त्यसो त तपाईँ भन्नुहोला के भने खै त अहिले भात पकाउन कति समय लाग्छ?
आउनु पर्यो नि एजेन्डा त आउनु पर्यो, जनताले भन्न सक्नु पर्यो नि त।
होइन, म त्यही त भन्दैछु, तपाईँलाई भन्नुको अर्थ जनतालाई सुनाउँदैछु, म ऋषि धमलालाई सुनाइरहेको छैन, म जनतालाई सुनाउँदैछु। दैलेखको ग्यास उत्खनन गर्ने कुराको थालनी गर्ने कुराको ऐलान गरेर थालनी गर्ने कुराको कसले गर्यो? केपी ओली प्रधानमन्त्री भएको होइन?
दैलेखमा ग्यास रहेछ त।
त्यही त, त्यो त अनुसन्धान भइरहेको छ र हुन्छ त्यहाँ त, त्यो त निस्किन्छ भनेर त्यो त त्यसको विधि प्रक्रिया त पुर्याउनु पर्यो नि, टेक्निकल कुरा त त्यसका चाहिँ सोल्भ त गर्नु पर्यो हामीले। मेरो भनाइ के हो भने त्यो चाहिँ केही पनि हुन सक्दैन भन्ने कुरा होइन। अहिले पनि कतिपय एपार्टमेन्ट हाउसिङहरूको भित्रमा एउटा सेन्ट्रल सिस्टमबाट ग्यास सप्लाई भइरहेछ, त्यो कुरा त छ। भनेपछि यो ठुलो कुरै होइन, यो त हामीले त्यो गर्न सक्छौँ भन्ने खालको कुरा हो। पानी जहाजको कुरा पनि त्यही हो। त्यस कारणले अब तपाईँ सपनी नदेख्नु, सुतिरहनुहोस्, सुतेर देखेका सपनासित कहिले पनि इन्जोय नगर्नुहोस्। तपाईँ सुत्न नसक्ने, सुत्न नदिने सपनाहरूप्रति तपाईँ इन्जोय गर्नुहोस्।
तर ईश्वर चाहिँ केपी शर्मा ओलीलाई जनताले 5 वर्षको म्यान्डेट दिए क्या, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, देशमा विकास गर्नुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस् भनेर बिचैमा उहाँले संसद विघटन गरिदिनु भयो र आफ्ना छ नि एजेन्डाहरूलाई पनि चकनाचुर पार्नुभयो, आफू पनि सत्ताबाट बाहिरिनु भयो र बालुवाटारबाट उहाँ बालकोट गएर बस्नु भएको छ। प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, अहिले त अब कुनै पनि दल संसदमा छैन, सबै चुनावमा गइसक्यो, संसद विघटन भइसक्यो भन्छु म। केपी शर्मा ओलीले 5 वर्ष शासन गर्न सक्नु भएन भने अब तपाईँहरूलाई जनताले किन मतदान गर्ने?
एउटा कुरा के भ्रम छ भने मान्छेहरूलाई नि, अझ तपाईँले सोध्न मिलाउनु भएन, 2/3 भन्न सक्नुहुन्थ्यो तपाईँ, हो?
दुई तिहाई तपाईँहरूको थिएन, उपेन्द्र यादवले साथ दिँदाखेरि पनि दुई तिहाई पुगेको थिएन, मलाई थाहा छ नि त्यो।
म भन्दै त्यही त, होइन, म भन्दैछु। कुरो के हो भने नेकपा एमालेको आफ्नो एक्लै कति थियो? 121 सिट थियो। माओवादीसित तालमेल मिल्दा बहुमत पुगेको थियो, होइन त? जब त्यो एकता नै टुट्यो, एकता टुटेपछि जुन जगमा हामी बहुमत प्राप्त थियौँ त्यो जग भत्किसकेपछि त हामी त वास्तवमा बहुमतमा त भएनौँ। त्यस कारणले ताजा जनादेश, हिजो जुन जगमा जनादेश प्राप्त गरेको थियो त्यो जग भत्किसकेपछि नयाँ जनादेशमा जानु अपरिहार्य थियो। त्यो पोलिटिकल डिसिजन थियो, जानु पर्थ्यो, त्यो बिल्कुल सही थियो, त्यो पोलिटिकल डिसिजन थियो, त्यो सही थियो।
त्यो सही थियो। तपाईँ जस्तो कुरा नेताले छ नि केपी शर्मा ओलीले गरेको कुरा सबै ठिक छ भनेर किन भनिरहनु भएको छ?
होइन, म सबै होइन, सबै कुरा गर्ने होइन,
आज जनतालाई किन भ्रममा पारिरहनु भएको छ? तपाईँ त्यति प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले रोक्न सक्नु भएन, प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्नु भएन। संसद विघटन गर्दाखेरि उहाँको कुर्सी गयो नि त, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
होइन, अरे कुर्सी जाने होइन, यो त परिवार होइन।
होइन, पार्टी मिलाउन सक्नु भएन, प्रचण्डलाई, माधव नेपाललाई, झलनाथ खनाललाई, वामदेव गौतमलाई मिलाउन सक्नु भएन नि त।
अब तपाईँ सुन्नुहोस्, अब सुन्नुहोस् है तपाईँ, कुरो के हो भने जुन जगमा बहुमत प्राप्त थियो त्यो जग भत्किसकेपछि अब ताजा जनादेशमा जानुपर्ने राजनीति अनिवार्यता थियो। त्यो राजनीति अनिवार्यता पुरा गर्नको लागि केपी ओलीले पोलिटिकल डिसिजन गर्नुभएको हो। त्यो डिसिजनको सत्यासत्य फैसला जनतामा गएर हुन्थ्यो। त्यो जनतामा जाने ताजा जनादेश लिने कुरा कसरी प्रतिगमन हुन्छ? मेरो कुरा सुन्नुहोस् तपाईँ, हो। अब दोस्रो कुरा भनेको मिलाउन सक्नु भएन। कुरो के हो भने मैले पटक पटक इन्टरभ्यूहरूमा पनि भनेको छु, अहिले पनि म भन्न चाहन्छु, हामी एमालेहरू, केपी ओली लगायतका हामी एमालेहरू के सोच्दै थियौँ भने दुईटा कम्युनिस्ट पार्टी मिल्दाखेरि पोलिटिकल स्टेबिलिटी होला, ऐतिहासिक र महान एकताले सुशासन कायम होला भन्ने हामीले त सोचेको त्यही हो। हामी त त्यही सोचेका थियौँ। तर कब्जा गर्ने कुरामा अभ्यस्त भएका पुष्पकमल दाहालजीले त त्यो चिज त रहेन, कब्जा गर्नु थियो। मैले पटक पटक भन्दै आएको छु, प्रचण्डजी पोलिटिक्स होइन, ट्याक्टिक्स गर्नुहुन्छ।
अनि तपाईँले किन नेता बनाउनु, किन अध्यक्ष बनाउनु, किन पार्टी एकीकरण गर्नुभयो?
त्यही अन्तर्विरोधमा खेल्ने, अन्तर्विरोध छैन भने अन्तर्विरोध सिर्जना गर्ने, उहाँको यसैमा चाहिँ चमत्कार छ। र उहाँले एक नेकपा एमाले भित्र के देख्नुभयो भने पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टीको पोलिटिक्स सिद्धियो, सङ्गठन सकियो। उहाँले एमालेको सङ्गठन र कार्यकर्तामाथि लोभ न एउटा लोभी नजरले हेर्नुभयो र त्यो सङ्गठन र कार्यकर्तामाथि घोडा चढ्न पाए हस्तिनापुर कब्जा गर्थे भन्ने उहाँले ठान्नुभयो। त्यही भएकोले कब्जा गर्ने ध्यानमा लाग्नुभयो उहाँ, है, ध्यान दिनुभयो। त यो कब्जा गर्ने ध्यानमा लाग्दा के हो त भन्दा ऐतिहासिक र महान भनिएको एकता त चकनाचुर भयो। त्यस कारणले त्यस्तो अवस्थामा मिलाएर राख्ने भनेको के होइन।
प्रधानमन्त्रीसँग विकल्प थिएन केपी शर्मा ओलीसँग। किन भन्दाखेरि विश्वको प्र्याक्टिसलाई तपाईँले राम्रोसँग हेर्नुभएको छ। जस्तो बेलायतमै तपाईँलाई थाहा छ, प्रधानमन्त्री भएको 2 महिनामै त्यहाँको प्रधानमन्त्री राजीनामा दिएर अर्कोलाई बाटो खोलिदिनु भयो, खुला गरिदिनु भयो। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यतिखेर चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो, उहाँले विकल्प दिन सक्नुहुन्थ्यो। संसद नै विघटन गरेर लोकतन्त्रमाथि प्रहार गर्ने, संविधानमाथि प्रहार गर्ने अनि प्रतिगामी कदम चाल्न मिल्छ भने ईश्वर पोखरेल जे विकल्प खोज्नु पर्ने हाउसबाट
यो एउटा के बुझ्नु त यो तपाईँ बोलिसक्नुभयो।
भन्नुहोस्।
कुरो के हो भने जब पुरानो जनमत खण्डित भइसकेपछि, नयाँ जनमतमा जनमत लिनको लागि ताजा जनादेशको लागि जान्छु भन्नु कसरी प्रतिगमन हुन्छ? यो प्रतिगमन हुँदैन। यो जनताले दिने भर्डिक्ट म स्वीकार गर्छु। हिजो जे जुन जगमा उठेर हामीले जनमत प्राप्त गरेका थियौँ त्यो जग भत्किसकेपछि अब नयाँ जनमतमा लिनको लागि जानुपर्छ भन्ने कुरा कसरी प्रतिगमन हुन्छ? यो पोलिटिकल डिबेट तपाईँ हाम्रो बिचमा हुनसक्छ, हाम्रो होइन, मैले त्यही त यो त जसुकैले प्रश्न गरे
होइन, जनताले पनि प्रश्न गरिरहेको छ नि तपाईँहरूलाई चुनावमा जाँदाखेरि 5 वर्ष प्रधानमन्त्री चलाउने जिम्मेवारी जनताले केपी शर्मा ओलीलाई दिनुभएको थियो। अब फेरि दिँदाखेरि उहाँले बिचैमा संसद विघटन गरिदिनु भयो भने अब के गर्ने भनेर तपाईँमाथि केरकार गरिरहेछ।
यसमा फेरि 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 तपाईँ के बुझिरहनु भएको छैन भने नि, यो केरकार तपाईँ केरकार गर्दै हुनुहुन्छ। कुरो के हो भने मैले अघि पनि भने, म फेरि रिपिट गर्छु, नेक्स्ट त्यसपछि रिपिट नगराउनु होला। कुरो के हो भने ताजा जनादेश जुन जगमा ताजा जनादेश प्राप्त भएको थियो त्यो जग भत्कियो, त्यो जग भत्कियो। अब के हो त भन्दा ताजा जनादेश पुरानो जनमत भत्किसकेपछि अब नयाँ जनमतमा जानु परेको परेन, जनादेशको लागि जानु परेको परेन, जानु पर्यो। के हो त?
तर संविधान सम्म जानु पर्यो नि त, नेपालको संविधानले त अधिकार दिएको छैन नि त।
होइन, बुझ्यो, संविधानसम्म त्यही त, संविधानसम्म जानको लागि प्रधानमन्त्रीले संविधानमै टेकेर एउटा पोलिटिकल फैसला गर्नुभयो। त्यो पोलिटिकल फैसला सत्य वा गलत हुन्थ्यो, दण्डित हुन्थ्यो वा पुरस्कृत हुन्थ्यो, त्यो त जनता त्यही त हो।
तर अदालतले रोक्थ्यो, अदालत संविधान छैन, संविधान सम्मत छैन, असंवैधानिक छ भनेर भन्यो।
अब अदालतले होइन, अदालतले त के कुरा गर्यो भने अदालतको के कुरा गर्ने, त्यसको महिमा मण्डन के गर्नु? अदालत त यति घन्टाभित्र फलानुलाई प्रधानमन्त्री बनाऊ भनेर दुनियाँमा कहीँ नभएको फैसला, कहीँ नभएको अभ्यास अदालतले प्रधानमन्त्री तोक्यो। यति घन्टाभित्र प्रधानमन्त्री फलानालाई बनाऊ भन्यो, यो त तमासा हो। खैर आज त यसको बारेमा तपाईँ मेरो बिचमा बहस हुन सक्छ, यसको समीक्षा र निरूपण हुन बाँकी छ।
त्यसो भए अब यदि एमाले बहुमत ल्यायो भने अब बिचैमा केपी शर्माले संसद विघटन त गर्नुहुन्न नि, जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ?
यसको कुरा के हुन्छ भने संसद विघटन गर्ने नगर्ने भन्ने कुरा एउटा त संविधान अनुसार जानुपर्छ होइन।
मलाई देशभरिको जनताले सोधेको छ, किनभने म त देशभरि गइरहेको छु अहिले महासङ्ग्राम लिएर।
मैले बुझेँ कि होइन, हामी पनि जाँदैछौँ, हामी पनि गएका छौँ, हामी पनि जनताकै बिचमा छौँ। कुरो के हो भने यो ताजा जनादेश यदि संविधान सम्मतै ढङ्गले चल्नुपर्छ, संविधान सम्मत ढङ्गले चल्नुपर्छ, त्योभन्दा अलग ढङ्गले जान मिल्दैन। यो जब पोलिटिकल इस्यु बन्छ नि, पोलिटिकल इस्यु बन्छ भने पोलिटिकल लिडरले पोलिटिकली डिसिजन गर्छ। दुनियाँभरि यो प्र्याक्टिस छ, पोलिटिकल डिसिजन गर्छ र त्यो डिसिजन सही वा गलत भन्ने कुराको छिनुफानु त्यो सार्वभौम जनताले गर्छन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि पछिल्लो समय गठबन्धनका नेताहरूले केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाउन थाले। प्रचण्ड भन्नुहुन्छ केपी शर्मा ओली हिटलर बन्न चाहनुहुन्छ, अनि माधव कुमार नेपाल भन्नुहुन्छ केपी शर्मा ओली राष्ट्र संस्था फर्काउन चाहनुहुन्छ, शेरबहादुर देउवा भन्नुहुन्छ केपी शर्मा ओलीलाई अब कहिल्यै सरकारमा ल्याउनु हुँदैन, प्रधानमन्त्री बनाउनु हुँदैन, उहाँले त संविधानलाई ध्वस्त पार्नुहुन्छ, लोकतन्त्रमाथि प्रहार गर्नुहुन्छ, मिडियामा सेन्सरसिप लगाउनुहुन्छ, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनुहुन्न भनेर अहिले बहस उहाँहरूको छ क्या। कोही भन्छन् राष्ट्र फर्काउन चाहने, कोही भन्छ हिटलर, कोही भन्छ निरङ्कुश, कोही भन्छन् केपी शर्मा ओलीले छ नि फासिस्ट शैलीमा यो देशमा छ नि सी जिनपिङ बन्न चाहनुहुन्छ क्या, चिनिया कम्युनिस्ट पार्टीको मोडलमा आफूलाई लिएर जान चाहनुहुन्छ भन्ने पनि छन् मान्छेहरू, तपाईँ के भन्नुहुन्छ?
यसमा के हो भने एउटा विचार गर्नुपर्ने विषय के छ भने सारा सत्ताधारी गठबन्धनवालाहरू यत्रो यो शेख चिल्ली ह्यु एन्ड क्राई किन गर्दैछन्? विचित्र छ नि। नेकपा एमाले अहिले संसद नरहेको अवस्थामा त सबभन्दा ठुलो दल भए पनि औपचारिक ढङ्गले सबभन्दा ठुलो स्थिति त संसदमा त त्यो रहेन, संसदै नरहेपछि। तर केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको विरुद्धमा मै हुँ भन्ने बडे बडेहरू किन सारा सिद्धान्त छोडेर, दर्शन छोडेर, सङ्गठनको कुरा छोडेर, आफ्नो मान्यता छोडेर, झन्डा छोडेर, विचार छोडेर यत्रो उत्पात किन गर्दैछन्? यसको कारण खोज्नु जरुरी छ। त सिधा जनतामा प्लेन गएर आफ्ना कुरा भनेर, आफ्ना अग्रगामी कुराहरू, सही कुराहरू राखेर जनताको विश्वासको मत जितेर टुङ्ग्या त हुन्थ्यो नि। सबै राज्य संयन्त्र त उनीहरूकै हातमा छ। त्यो राज्य संयन्त्र उनीहरूको हातमा हुँदाहुँदै पनि यो उत्पात किन, यो उत्पात किन? विचित्र छ नि। यसको अर्थ के हो भने उनीहरू जुन ढङ्गले अपराध गरेका छन्, षड्यन्त्रपूर्ण ढङ्गले मुलुकलाई गलत दिशातर्फ लैजाँदैछन्, यो पापले पोल्दैछ उनीहरूलाई। त्यही पापले पोलेको कारणले उनीहरू बरबराउँदैछन्। म त यति के भन्न चाहन्छु भने हामी जुन ढङ्गले एउटा पोलिटिकल स्टेबिलिटी, राष्ट्रिय हितको रक्षा, सुशासन, आर्थिक विकास र समृद्धिका मुद्दामा केन्द्रित छौँ, यी हामीले उठाएका मुद्दाबाट उनीहरू त्रसित छन् र यो जुन खालको बरबराहट भइरहेको छ, तपाईँ आफै एउटा विश्लेषण गर्ने साथी हुनुहुन्छ, तपाईँ विश्लेषण गर्नुहोस्, अचम्म छ नि। एउटा दलको विरुद्धमा जोसित अहिले सरकार छ, ती सरकारवालाहरू यसरी उत्पात ढङ्गले चाहिँ को कोहलो मचाएको किन, के कारण हो?
तपाईँले हेर्नु भएको छ, किनभने पाँचवटै होइन दलको साझा एजेन्डा छ क्या, पाँचवटै दलको अहिले जसै हुन्छ एमालेलाई हराउनुपर्छ, एमालेलाई जित्न दिनु हुँदैन। केपी शर्मा ओलीको बारेमा उनीहरूको एउटा तर्क छ क्या, केपी शर्मा ओलीलाई शक्तिशाली बन्न दियो भने, उहाँ फेरि प्रधानमन्त्री बनेर आउनुभयो भने उहाँले सबै संरचनाहरूमाथि ध्वस्त गर्ने, सिद्ध्याइदिने, समाप्त पारिदिने, हाम्रो देशको संवैधानिक रूपमा छ नि, उहाँ निरङ्कुश बन्न खोज्ने र चिनिया कम्युनिस्ट पार्टीको मोडलमा नेपाललाई लिएर जाने। र प्रधानमन्त्री शेरबहादुर देउवाको एउटा तर्क छ, उहाँ सी जिनपिङ बन्न चाहनुहुन्छ र विरोधीलाई सिद्ध्याइदिने, निम्ट्यान पारिदिने, चिनमा अहिले जे भइरहेछ नि त्यही गर्ने ओलीको चाहना हो त।
मलाई शेरबहादुरजीले के तर्क गर्नुभयो त्यसमा त्यति रुचि छैन। उहाँले अनेक उहाँको आफ्नो लेभल अनुसार तर्क गर्नुहुन्छ, मैले त्यसमा धेरै कुरा के भनिरहनु। तर एउटा कुरा बुझ्नुहोस्, आज यो गठबन्धन नामको एउटा जमातले राज्यका संयन्त्रहरू कसरी तहसनहस पार्दैछ, अरू त छोडिदिनुहोस्, सर्वोच्च अदालत जनताले न्याय पाउने, निसाफ पाउने, जनताले अन्तिम आश गर्ने न्यायपालिकाको हालत के गरियो? तपाईँलाई एउटा मात्रै भन्छु, महाअभियोग लाउने प्रधान न्यायाधीश न्यायाधीशमाथि महाअभियोग लाउने कानुनी प्रबन्ध हो, त्यसमा कुनै समस्या भएन। तर महाअभियोग संसदमा दर्ज गरेको 3 महिनाभित्र टुङ्गो गर्नुपर्छ। तर यो गठबन्धनका मानिसहरूले के गरे भन्दा 6 महिनासम्म त्यसको चर्चा पनि गरेनन्, चर्चै गरेनन्। 6 महिनापछि गरेर प्रक्रिया नपुर्याइकन त्यतिकै लठीपत्र बनाए। आज के हो त? तपाईँलाई म सोध्न चाहन्छु, आज नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश को हो? चोलेन्द्र शमशेर हो कि अरू कोही हो? के हो त स्थिति?
अहिले कानुन प्रधान न्यायाधीश
त्यही त म भन्दैछु, प्रधान न्यायाधीशको हो। अनि तिनको छिनुफानु होइन, मैले बुझेँ कि मैले के भन्दैछु भने प्रधान न्यायाधीशको बारेमा एउटा छिनुफानु नगरी जुन ढङ्गले एउटा यो विचित्रको स्थिति बनाएको छ, यो हद दर्जाको गैर जिम्मेवारपूर्ण र मुलुकलाई कमजोर बनाउने कुरा गरे हो कि होइन?
हरिकृष्ण कार्की भनेर नि।
आज अदालत एउटा सेटिङको प्रतीक बनेको छ, सेटिङमा चल्ने संस्थाको प्रतीक बनेको छ। यो स्थिति कसले बनायो? र राज्यका हरेक अङ्ग, तपाईँ अर्थ मन्त्रालयको कुरा भन्नुहोस् या अरू मन्त्रालयको, तपाईँ भन्नुहोस्, कुनै पनि ठाउँमा नियुक्ति होस्, केही होस्, प्रमोसन होस्, त्यो निश्चित दस्तुरको आधारमा मात्रै त्यो हुन्छ भन्ने कुरा खुलेआम छ। तपाईँ कसलाई बुझ्नुहुन्छ? पुलिसमा बुझ्नुहुन्छ, प्रशासनमा बुझ्नुहुन्छ, हर ठाउँमा राजनीतिक नियुक्तिका कुरा बुझ्नुहुन्छ, कूटनीतिक क्षेत्रमा नियुक्ति गरेका मान्छेहरूको बारेमा बुझ्नुहुन्छ। एक एक मान्छेलाई तपाईँ सोध्नुहोस् त के हो, के हुँदैछ।
त्यसो भए ईश्वरजी मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओलीलाई तपाईँले प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको छ, र जसपासँग तालमेल गर्नुभएको छ। जसपाको नीति तपाईँलाई थाहा छ, जसपा कस्तो पार्टी भन्ने तपाईँलाई थाहा छ, राप्रपासँग तपाईँले तालमेल गर्नुभएको छ, राप्रपाको नीति थाहा छ, गणतन्त्र विरोधी, संघीयता विरोधी र सेकुलर राष्ट्र विरोधी पार्टीसँग तपाईँले तालमेल गरिरहनु भएको छ। त्यसले तपाईँलाई घाटा हुँदैछ, क्षति हुँदैछ नि मधेसमा एमालेलाई,
यसमा म बताउँ
बताउनुहोस्।
कुरो के हो भने निर्वाचनमा यो कुनै केन्द्रीय तहको गठबन्धन हामीले कहिले गरेनौँ, त्यसको पक्षमा रहेनौँ। केन्द्रीय तहको गठबन्धन स्थानीय आवश्यकता अनुसार कुनै पनि पक्षसित जो संविधानलाई मानेर चलेका छन् ती सबै शक्तिसित जुन ठाउँमा स्थानीय आवश्यकता अनुसार हामीले जुन शक्तिसित तालमेल मिलाउनु पर्ने हो त्यो त्यहाँको अवस्था अनुसार तालमेल हुन सक्छ। यो आजको मात्रै अभ्यास होइन। म 48 सालको उदाहरण दिन्छु तपाईँलाई। त्यस बेला मैले अस्ति नै पनि भनेको थिएँ सायद तपाईँकै इन्टरभ्यूमा, वास्तवमा 48 सालमा त्यस बेला जुन एउटा क्रान्तिकारी ओजका साथ बाहिर आएको एमाले थियो, त्यस बेला पनि हामीले 48 सालको निर्वाचनको बेलामा भनेका थियौँ। के भनेका थियौँ भन्दा काङ्ग्रेससित एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ, कुनै मोर्चा बनाउने कुरा गरे होइन, कमन ठाउँमा कतिपय ठाउँमा मिल्ने ठाउँमा हामीहरूले समझदारी गरेर जानुपर्छ भनेर प्रस्ताव राख्ने हामी एमालेहरू हौँ। त्यति मात्रै त्यो भएन। त्यस बेला काङ्ग्रेसको नेताजीले भन्नुभयो कम्युनिस्ट भाइहरू 15 सालमा जम्मा 4 सिट ल्याएका थिए, अब अहिले हामीसित तालमेल गर्ने कुरा गर्छन्, कसरी सम्भव छ, काङ्ग्रेससित आफ्नै हजारौँ नेता छन् भनेर भन्नुभएको थियो काङ्ग्रेसको सभापतिजीले। हो, त्यही त त्यस बेला त्यसो भन्नुभएको थियो।
कृष्णप्रसाद भट्टराईले त्यतिखेर बोलेको कुरा मलाई थाहा छ,
हामी अन्तिममा त्यस बेला हाम्रो जननेता मदन भण्डारी 2 ठाउँबाट 5 नम्बर क्षेत्र र 1 नम्बरबाट उठ्नु भएको थियो, कृष्णप्रसाद भट्टराईजी 1 नम्बरबाट उठ्नु भएको थियो।
कृष्णजीलाई हराइदिनु भयो मदन भण्डारीले।
अनि त्यसपछि मनमोहन अधिकारी सुनसरी क्षेत्र नम्बर 1 मा हुनुहुन्थ्यो। हामीले के भन्यौँ भने ए बाबा म्युचुअल अन्डरस्ट्यान्डिङ गरौँ, सुनसरीबाट मनमोहनजी उठेको ठाउँमा काङ्ग्रेसको जुनियर साथी हुनुहुन्छ, उहाँहरूले छोड्नुहोस्, यहाँ मदन भण्डारीले छोडिदिनुहुन्छ। काङ्ग्रेसका साथीहरूले भन्नुभयो अरे काङ्ग्रेस स्वर्गमा चुनाव लडे पनि जित्छ, नर्कमा चुनाव लडे पनि जित्छ। त्यसपछि जुन खालको दुर्घटना घट्यो हामी सबै जानकार छौँ। मैले के भन्न खोजेको भने निर्वाचन प्रणालीमा गइसकेपछि, संसदीय निर्वाचन प्रणालीमा गइसकेपछि स्थानीय आवश्यकता अनुसार निर्वाचनमा तालमेल हुन सक्छ, यो स्वाभाविक कुरा हो। जहाँसम्म होइन नीति होइन, म भन्दैछु नि त, त्यो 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 होइन, त्यो पार्टीमा आउँदैछु नि त, सुन्नुहोस् न तपाईँ, मैले
तर नीतिभन्दा विपरीत जाने पार्टीहरूसँग पनि तालमेल हुन सक्छ र राजनीतिमा इमान्दारिता हुँदैन, नैतिकता हुँदैन। जसपा जस्तो पार्टीसँग, राप्रपा जस्तो पार्टीसँग तपाईँको तालमेल भयो नि त। उपेन्द्र यादव तपाईँलाई किन प्यारो लाग्यो?
होइन म भन्दैछु, हिजो माओवादीले उपेन्द्रलाई अँगालो हाल्दाखेरि प्यारो लागेको तपाईँको ध्यान गएन। मैले जोड दिएको कुरा के हो भने यति बेला उपेन्द्र यादवजी के मान्यता राख्छन् भन्ने कुरा होइन, यति बेला एउटा स्थानीय आवश्यकता अनुसार चुनावी तालमेलको कुरा हो। यो कुनै गठबन्धन होइन, चुनावी तालमेल हो। हामी एमालेहरू आफ्नो मुद्दामा, आफ्नो विचारमा, आफ्नो दृष्टिकोणमा हामी त्यही ठाउँमा कायम छौँ। अरू के छन् हामी त्यसबाट कुनै सम्झौता गरेका होइनौँ। हामीले आफ्नो विचार छोडेर, सिद्धान्त छोडेर गरेको होइनौँ। त्यो
तर कमल थापा राजनीतिक दलले किन बोक्नुभयो त?
तपाईँ कमल थापाको बारेमा के बुझ्नुहोस् भने कमल थापा त्यो व्यक्ति हो जसले हिजो राजतन्त्रको अपरिहार्यता भनिरहेका कमल थापा अब त्यो अप्रासङ्गिक भयो भनेर नयाँ ठाउँमा संविधान अनुसार अगाडि जाने, लोकतान्त्रिक अभ्यास गर्ने ठाउँमा पुगेपछि अहिले सूर्य चिन्ह लिएर उठ्नुभएको छ र त्यो सूर्य चिन्ह लिएर उठेको कमलजी जित्दाखेरि एमालेको संसदीय दलको सदस्य हुनुहुन्छ।
एमाले घुइँचो लाग्छ मलाई, उहाँले भन्नुभएको छ मलाई लाग्दैन एमाले घुइँचो।
हो नि, बिल्कुल होइन, त्यो उहाँले भनेर हुन्छ र जुन पार्टीको चुनाव चिन्ह लिएर उठ्छन्, जित्छन्, त्यो स्वाभाविक छ संसदीय दलको हुइप लाग्छ। एक दोस्रो कुरा अब लिङ्गदेनजीको कुरा हो। लिङ्गदेनजीको कुरा के हो भने यो आज मात्रै होइन, हिजो पनि एमाले पनि कतिपय ठाउँमा निर्वाचनको बेला यस्ता कुरा गर्यो, काङ्ग्रेसले पनि गर्यो। स्थानीय आवश्यकता चाहिँ यस्ता कुरा हुन सक्छन्।
तर नागरिकता विधेयकको कुरा गर्न चाहन्छु। उपेन्द्र यादव भनिरहनु भएको छ राष्ट्रपतिले नागरिकता विधेयक रोकेर गल्ती गर्नुभयो, महाभुल गर्नुभयो र असंवैधानिक कदम चाल्नु भनेर उहाँले मधेसमा बोलिरहनु भएको छ। अब तपाईँहरू गठबन्धन हुनुहुन्छ, नागरिकता विधेयक तपाईँहरू कारणले रोकियो, राष्ट्रपतिले रोक्नुभयो एमालेको दबाबमा, बाहिर चर्चा भइरहेछ। नागरिकता जनताको आवश्यकता हो नि होइन र? नागरिकता चाहिन्छ नि, नागरिकता विहीन जनताको लागि त। त्यो तपाईँको ध्यान गएन? धेरै जनताले भनेका छन् न जाहिर खान पाउँछन्, न विदेशमा जान पाउँछन्, न ब्याङ्कमा खाता खोल्न पाउँछन्, न उनीहरूले मोबाइल लिएर सिम कार्ड नै प्रयोग गर्न पाउँछन्। कस्तो अवस्था छ हेर्नुहोस् त देशमा।
यसमा तपाईँलाई म भन्छु, तपाईँले सुन्नुपर्छ। तपाईँले जुन विषय उठाउनु भएको छ धेरै सिरियस कुरा हो, तपाईँले सुन्नुपर्छ। बिचमा फेरि प्याच नभन्नु होला। कुरो के हो भने नेपालको संविधानले नागरिकता बारेमा के भन्यो? नेपालका नागरिकहरूले नागरिकता पाउनुपर्छ, एक होइन।
त्यो भनेको छ। तर यो सङ्घीय कानुन अन्तर्गत बन्नुपर्छ भन्यो होइन त। सङ्घीय कानुन बन्नु त पर्यो। सङ्घीय कानुन बन्नको लागि एउटा प्रक्रियाबाट कानुन संसदमा प्रस्तुत भयो, त्यो समितिमा गयो। 22 महिना 23 महिनासम्म छलफल भएर सर्वसम्मतिले जुन प्रस्ताव त्यहाँ फुल हाउसमा पार्लियामेन्टमा गयो त्यसलाई फिर्ता लिएर अनावश्यक यो कुरा समस्या सिर्जना गरियो। एक दोस्रो कुरा के बुझ्नु पर्यो भने हाम्रो नागरिकता प्रमाणपत्र, नागरिकता पाउने भन्ने कुरा नेपालका सबै नागरिकले नागरिकता पाउनुपर्छ। आमाको नामबाट पनि नागरिकता प्राप्त गर्ने कुरा त्यो हाम्रो कानुनी, हाम्रो चाहिँ संवैधानिक स्पिरिटै त्यही हो होइन। तर हामीले के कुरा ख्याल गर्नुपर्छ भने यो नागरिकता वितरण गर्ने भन्ने कुरा यो चाहिँ कुनै सामान्य बस यात्रामा टिकट काटेको जस्तो त होइन। नागरिकता भन्ने खालको कुरा यो चिज त हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटीको पनि कुरा हुन्छ। जस्तो भनौँ उत्तरतिर सबभन्दा धेरै पपुलेसन भएको चिन छ, दक्षिण पश्चिम पूर्वतिरबाट भारत हाम्रो 1 अरब 20-25 करोड पपुलेसन भएको भारत छ होइन। त्यस्तो मुलुककोसित जोडिएको हामी छौँ होइन त। हामीले नागरिकता, खास गरी अङ्गीकृत नागरिकता प्रदान गर्ने विषयमा निश्चित खालका मापदण्ड हुनुपर्छ भन्ने एमालेको भनाइ हो। निश्चित मापदण्ड नहुने हो भने अङ्गीकृत नागरिकता जस्तो भनौँ एकछिनलाई चलेको पनि छ, बाहिर आएको छ, हाम्रो देशको छोरी चेली बिहा गरेर इन्डिया जान्छन्, त्यत्रो ठुलो पपुलेसन भएको देशमा के जालान्, केही सय जालान्, केही हजार जालान् छोरी बहिनीहरू बिहे गरेर जाँदाखेरि उनीहरूले नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने भारतमा। अनि भारतबाट बिहे गरेर आएका बुहारीहरू the day second, दोस्रो दिन नै नागरिकता पाउने योग्य हुने होइन।
तर अहिलेको नागरिकता विधेयकमा तपाईँले हेर्नु भएको छ, तपाईँ त अध्ययनशील मान्छे हो नि त, एउटा गम्भीर प्रश्न छ ईश्वरजी, कम्मल ओढेर घिउ खाने र नागरिकता विधेयकमाथि तपाईँहरू छ नि भोटको राजनीति गर्ने जहिले पनि एमालेको रणनीति त्यही हो।
म भन्दै फेरि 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 नो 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 तपाईँ सुन्नु न, तपाईँको प्रश्न डाउन गर्नुहोस् अहिले। होइन, नो नो, फेरि तपाईँ होइन सुन्नु न, तपाईँ आफ्नो क्वेसन डाउन गर्नुहोस्। कुरो के म भन्दैछु भने, म विषय भन्दैछु त्यसलाई टुङ्गिन दिनुहोस् न। के हो भने नागरिकता विधेयकको बारेमा कुरा गरिरहँदा नेपालका नागरिकले नागरिकता पाउनुपर्छ, यसमा कुनै सवालै भएन। नागरिकता पाउनुपर्छ, यसमा कुनै विवादै भएन। तर अङ्गीकृत नागरिकता प्रदान गर्ने विषयप्रति हामीले विशेष ढङ्गले सोच्नुपर्छ भन्ने कुरा मात्रै हो। जुनसुकै जस्तो भनौँ जन्मको बेला आमा वा बाउ अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले पनि वंशजको आधारमै नागरिकता पाउँछन्, यसमा केही कुरै भएन। खालि कुरो कति मात्रै हो भने यो अङ्गीकृत नागरिकता वितरणको कुरोलाई हामीले हल्का ढङ्गले लिनु हुँदैन है। यो हाम्रो जियो पोलिटिकल सेन्सिटिभिटीको कुरा पनि ख्याल गर्नुपर्छ भन्न खोजेको मात्रै कुरा हो यो। यसलाई त हामी सबै आज होइन, बिल्कुल सही कुरा भन्नुभयो तपाईँले, सही कुरा भन्नुभयो।
नागरिकता विधेयकमाथि भोटको राजनीति नगरौँ, मेरो आग्रह।
भोटको राजनीति गर्नु हुँदैन, त्यो डर्टी पोलिटिक्स गर्ने कुराको पक्षमा एमाले छैन, कसैले गरेर नगरोस्।
एमाले पनि नगरोस्, कसैले नगरोस्।
जस्तो भनौँ तराई मधेसका जनताहरू यो नागरिकता विधेयकको कुरा आइसकेपछि पनि हाम्रो पार्टी अध्यक्षले तराई मधेसका तमाम जिल्लाहरूमा जानुभयो र यसको बारेमा बोलेर आउनुभयो नि। त्यहाँका आदिवासी भूमिपुत्र जो तराई मधेसका बासिन्दाहरू छन् उनीहरूले यो मर्म बुझेका छन्, यो मर्म बुझेका छन् र आफ्नो अस्तित्वको रक्षा कसरी गर्नुपर्छ भन्ने कुराप्रति संवेदनशील छन्।
यदि एमाले सरकार बनाउने अवसर पायो भने नागरिकता विधेयक पास गर्छ कि गर्दैन?
जहाँसम्म होइन, जहाँसम्म
नागरिकता दिन्छ दिँदैन जनतालाई?
अर्को पार्टी सुन्नु न, र अब त्यो जुन राष्ट्रपतिजी आफ्नो संवैधानिक सीमा बुझ्नुहुन्छ, दायरा बुझ्नुहुन्छ, त्यो एमाले या कुनै पार्टीले दबाब दिएर सम्मानित राष्ट्रपति चाहिँ सम्मानीय राष्ट्रपतिजी सञ्चालित हुनुहुन्छ भन्ने कुरा अत्यन्तै घटिया सोच हो। त्यो घटिया सोच हो, त्यो सोचमा कुनै दम छैन होइन।
केपी शर्मा ओलीको दबावमा राष्ट्रपतिले नागरिकता विधेयक रोक्या होइन।
त्यो गलत कुरा हो, गलत कुरा हो। र सम्मान्य राष्ट्रपतिजीले तमाम विज्ञहरूसित, यसका जानकारहरूसित, सुरक्षा निकायका मान्छेहरूसित, पूर्व प्रशासकहरूसितको एउटा ठुलो परामर्शपछि गर्नुभयो भन्ने कुरा बाहिर पनि आएको छ। त्यस कारणले त्यो होइन। अब जहाँसम्म एमाले आएपछि के गर्छ, एमाले होइन एमाले सुन्नुहोस्, हामी त नेपालका कुनै पनि जेन्युन नागरिकहरूलाई नागरिकता प्रमाणपत्र दिने कुराप्रति एक रति ढिलाइ नगरी जति सकिन्छ चाँडो त्यसलाई टुङ्ग्याउँछौँ।
के गर्छ? किनभने उपेन्द्र यादव सहमति भइसकेको छ तपाईँहरूको नागरिकता विधेयकलाई अगाडि बढाउने एमाले आयो भने। त्यसो भए तपाईँहरूले छ नि केपी शर्मालाई फेरि पनि प्रधानमन्त्री बनाउने भनेर आधिकारिक निर्णय गर्नुभएको छ। तर काठमाडौँवासीले अहिलेसम्म आफूले जिताएर पठाएको प्रतिनिधि कोही पनि प्रधानमन्त्रीको रूपमा देख्न पाएन।
त्यो गलत कुरा हो, सच्याउनुहोस् तपाईँ।
को भए?
मनमोहन अधिकारी,
मनमोहन अधिकारी त धरानबाट जितेर भएको त्यतिखेर सुनसरीबाट होइन, 51 सालमा कहाँबाट जित्नुभयो?
ल ल यो होइन, त सुन्नु न, मनमोहन अधिकारीलाई 48 सालमा मनमोहन अधिकारी त्यहाँबाट उठ्नुभयो, 51 सालमा यहीँबाट उठ्नुभयो हो।
तर पनि उहाँ काठमाडौँवासी त होइन नि, यहाँ जन्मिएको त होइन नि मनमोहन अधिकारी, त्यो कुरा मान्नुहोस् न तपाईँ।
होइन त्यही त। फेरि यहाँ यो पनि सच्याउनुहोस्। लाजिमपाटको अहिले जो क्रस रोड छ नि, उहाँको जन्मस्थल यही हो। त्यो लाजिमपाटको जुन तपाईँलाई जानकारी छैन भने खोज्नु होला ऋषिजी, उहाँ मनमोहन अधिकारीको जन्म काठमाडौँको लाजिमपाटमा भएको हो।
त्यसो भए ईश्वर पोखरेल चाहिँ प्रधानमन्त्री नभन्ने मेरो प्रश्न त्यहाँनिर, किनभने काठमाडौँवासीले तपाईँलाई पनि प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्।
होइन, यसमा यसो नि, म त फेरि होइन, यसमा यस्तो नि, यो प्रधान आजको आवश्यकता, राष्ट्रको आवश्यकता के हो भने केपी ओली जस्तो दह्रो नेता, आत्मविश्वासयुक्त नेता, दृढता भएको नेता र सबै चुनौतीको सामना गर्ने हिम्मत र आँट भएको नेता चाहिन्छ भन्ने नेकपा एमालेको सर्वसम्मत धारणा हो र नेपाली जनताले पनि त्यसलाई स्वीकार गरेका छन् र हामी यो निर्वाचन पश्चात फेरि केपी ओलीको नेतृत्वमा सरकार गठन गर्छौँ।
यदि चुनाव जितेर जानुभयो बन्न सक्नुहुन्छ सक्नुहुन्न? चुनावपछि एमालेको सरकार बन्छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सपना हो कि दिवा सपना हो कि
बिल्कुल हेर्दै जानुहोस् न, होइन त्यो धेर पर्खनै पर्दैन। अहिले तपाईँ मेरो प्रश्नको उत्तर मात्रै सुन्नुहोस्, तपाईँ 2 महिनापछि हेर्नुहोला।
गफ मात्र हो यो? राष्ट्रपतिको शक्तिको बाँडफाँड कसरी हुन्छ
होइन, त्यो त पछिको कुरा पछि गरौँ न।
बताउनु सारा जनतालाई,
अहिले राष्ट्रपतिको, फलानुको, उपराष्ट्रपतिको भन्ने विषय नै भएन। अब निर्वाचनमा के हुन्छ परिणाम भन्दा मेरो प्रेडिक्सन तपाईँलाई भन्दैछु, नेकपा
भन्नुहोस् त, पक्ष पनि गर्नुहोस् त। तपाईँ
एमाले बहुमत प्राप्त गर्छ।
कति सिट ल्याउँछ एमाले?
होइन, बहुमत प्राप्त गर्छ। अहिले यति मात्रै भन्नु ल्याउँछ बिल्कुल।
बहुमत ल्याउँछ एमाले अहिलेको निर्वाचन प्रणाली अन्तर्गत।
तपाईँ कहाँ हुनुहुन्छ?
ईश्वरजी,
तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँहरूले 141 सिटमा उम्मेदवारी दिनुभएको छ हो, तथ्यको मसँग छ नि,
हेर्दै जानुहोस् न तपाईँ।
कति सिट दिनुहुन्छ?
हामी बहुमत ल्याउँछौँ भाइ।
भाइ नभन्नुहोस्, ऋषि त मलाई जे भन्नुहोस्
हो ठिक छ, ठिक छ। तपाईँले पहिले भाइको बारेमा पनि भन्नुभएको थियो। ठिक हो, ठिक हो, ठिक हो। अब ठिकै छ, ऋषिजी नै भन्दैछु, यो त एउटा के भने भाइ भनेर भाइ भन्दैन, स्टाइलले भाइ भने नि यार, यो बुझ्नु न,
है भन्नु ओ एकदम माया पनि हो, आत्मीयता पनि हो,
आत्मीयता पनि गुड। त्यस कारणले के हो भने हामीहरू बहुमत ल्याउँछौँ, बहुमत ल्याउँछौँ,
बहुमत ल्याउनुहुन्छ। त्यसो मङ्सिर 4 पछि एमालेको सरकार बन्छ, ईश्वर पोखरेलको खुलासा हो यो, बहुमतको सरकार बन्छ।
बन्छ। होइन, एकदम बिल्कुल मेरो खुलासा हो, केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ।
एमाले छ नि जनताको लागि केही काम गर्छ भविष्यमा?
मैले भनिहालेँ नि अघि सूत्रमा भने, मैले फेरि तपाईँलाई म दोहोऱ्याउँछु, हामी एमाले नेतृत्व गर्दा अब हिजो जस्तो हुँदैन, पोलिटिकल स्टेबिलिटी दिन्छौँ एक, राष्ट्रिय हितको रक्षामा हामी प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ दुई, सुशासनलाई सुनिश्चित गर्छौँ तिन, आर्थिक विकास र समृद्धिको अभियानलाई अगाडि बढाउँछौँ चार।
त्यसो भए मदन भण्डारी र मनमोहन अधिकारीको नाम बेचेर एमाले अब भोट त माग्दैन होला नि, एमालेको आफ्नै आइडेन्टिटी छ नि सोसाइटी भएन।
नाम बेच्नै पर्दैन, उहाँहरू हाम्रो नेता हो, सम्मानित नेता, आदरणीय नेता, देशभरिका जनताले मानेको नेता। हामी प्रसङ्ग बस उहाँहरूका सम्झना गर्छौँ, उहाँहरूबाट प्रेरणा लिन्छौँ, उहाँहरूको मार्गदर्शनलाई सम्झना गर्छौँ हामी।
घोषणापत्र तपाईँ कहिले दिनुहुन्छ जनताको हातमा? जनताले तपाईँको पार्टीको घोषणापत्र कहिले देख्न पाउँछन्, कहिले हेर्न पाउँछन्?
यसमा दुईवटा कुरा छन्। यसमा दुईवटा कुरा के हो भने यसमा म भन्दैछु, नेकपा एमाले आफ्ना विचारहरू, धारणाहरू, विश्लेषणहरू सार्वजनिक गरेको छ, तिनैमा आधारित भएर हाम्रो घोषणापत्र आउने हो एक।
एजेन्डाहरू के छ प्रश्न बताउनुहोस्।
दोस्रो कुरा तपाईँलाई म भन्छु, तिहारपछि, तिहारको लगत्तै हामी घोषणापत्र सार्वजनिक होइन।
भोटबाजी छ नि त, कहिले कसले जारी गर्ने, पहिला को आउने दोस्रो को आउने,
हामीलाई कुनै होडबाजी गर्नु छैन। हामीले घोषणापत्रको प्रारम्भिक सबै तयार गरिसकेका छौँ। अब फाइनल टच भएर अब हामी तपाईँलाई यति मात्रै भन्न चाहन्छु, म मिति भन्दिनँ ठ्याक्कै दिन, तर तपाईँलाई यति भन्छु, तिहारको लगत्तै हामी सार्वजनिक गर्छौँ।
ढिलो भएन भने अब चुनाव त आइसक्यो नि,
होइन, ठिक छ, ढिलो होस्, हाम्रा विचारहरू त जनताको बिचमा होइन, त्यो पढ्यो भने हाम्रो विचार त भनिरहेकै छौँ, घोषणापत्र जे होस्, ढिलो होस् चाँडो होस्, हामी तिहारको लगत्तै सार्वजनिक गर्छौँ।
15 दिनमा जनताले पढ्न पाउँछ नि। कार्यदिशा विहीन आउँछ कि कार्यदिशा हुन्छ त्यहाँ एमालेको?
होइन, हामी हिजो गरेका कामको सामान्य समीक्षा गर्छौँ, आउने दिनमा हामी के कुरा गर्छौँ भन्ने कुरा टाइम बाउन्ड वर्किङ क्यालेन्डरसहित आउँछौँ हामी।
त्यसो भए मलाई के बताउनु छ, तपाईँहरूको एजेन्डा जस्तो टनकपुर भएको थियो कुनै बेलामा, सुन्नुहोस् मैले बुझेँ, कुनै बेला तपाईँहरूको एजेन्डा टनकपुर भएको थियो, यसपटक तपाईँहरूको एजेन्डा छ नि लिम्बिया लिप्रे कालापानी हो राष्ट्रियता कुरा गर्दाखेरि,
तपाईँले बुझ्नुभयो नि, तपाईँले बुझ्नुभयो नि। अरे तपाईँ विषयको ठुलो उठान गर्नुहुन्छ, तर तपाईँले जुन ढङ्गले प्रश्न पुटिङ गर्नुहुन्छ त्यो कहिलेकाहीँ नन म्याचिङ हुन्छ कि। म के भन्न चाहन्छु भने, म भन्दैछु अब हामी हिजो गरेका कामको सामान्य समीक्षा र आउने दिनमा हामी के गर्छौँ विथ टाइम, म फेरि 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 म भन्दैछु, फेरि बिचमै नभन्नु न, with time bound working calendar कुन विषयमा हामी के गर्छौँ भन्ने कुराहरू टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ आउँछौँ।
यो राष्ट्रियताको एजेन्डा एमालेको हो नि त।
हामी के के गर्छौँ प्रायोरिटी बेसिसमा आउँछौँ। तपाईँले खेत्रीकै एउटा कुनै एउटा जडीबुटी सुँघाए जस्तो कुरा हो, कुनै एउटा विषय। नेकपा एमाले त मैले भने पोलिटिकल स्टेबिलिटी दिने सन्दर्भमा हाम्रा सोचहरू योजनाहरू के हुन्, राष्ट्रिय हितको रक्षा गर्ने सन्दर्भमा हाम्रा सोचहरू के हुन्, सुशासन दिने सम्बन्धमा हाम्रा सोचहरू के हुन् र आर्थिक विकास र समृद्धिको मामलामा हाम्रा सोचहरू के हुन् भनेर हामी त्यसरी आउँछौँ।
त्यसो एमालेको कुरा गर्दाखेरि हस्तिनापुरको रजाई डल्ला मुनिको
तपाईँले बुझ्नुभयो नि, तपाईँले बुझ्नुभयो नि,
बाँस चुनावपछि
तपाईँ अल्मलिनु भयो ऋषिजी, तपाईँ थाकेर आउनु भएको छ लागेर होइन, तपाईँ अल्मलिनु भयो।
होइन, अल्मलेको छैन, होइन, थाहा छैन।
मेरो भनाइ के हो भने हामी आउने दिनमा एजेन्डा यत्रो यत्रो बिग क्वेसन गर्नुभयो, तपाईँ बिचमा नभन्नु न, जनतालाई नेकपा एमाले के लिएर आउँछ त? हिजो हामीले गरेका कामहरूको रिभ्यू गर्छौँ हामी, केही हाम्रा सर्टकमिङ के भए, हामीले के उपलब्धि गऱ्यौँ एक। दोस्रो कुरा, अब हामी कङ्क्रिट ढङ्गले पोलिटिकल स्टेबिलिटी कायम गर्नुपर्छ भनिरहँदा, एमाले भनिरहँदा त्यो पोलिटिकल स्टेबिलिटी कायम गर्ने हाम्रा सोचहरू, योजनाहरू, प्रस्तावहरू के हुन् एक। दोस्रो कुरा, राष्ट्रिय हितको रक्षा गर्ने सन्दर्भमा हाम्रा सोच र योजनाहरू के हुन् दुई। तेस्रो कुरा, सुशासन कायम गर्ने सन्दर्भमा हाम्रा सोच र योजनाहरू के हुन् तीन। अर्को, आर्थिक विकास र समृद्धि सम्बन्धमा हाम्रा सोच र योजनाहरू के हुन्, हामी त्यस आधारमा आउँछौँ।
त्यसो भए तपाईँको निर्वाचन क्षेत्रमा स्वतन्त्रहरूको बाढी आइरहेछ क्या, ओहिरो लागिरहेछ। तपाईँलाई लाग्दैन कुनै जमाना थियो कांग्रेस र कम्युनिस्टका मात्रै उम्मेदवार हुन्थ्यो, तर अहिले त हेर्नुहोस् त गल्ली गल्लीमा उम्मेदवार छ। ईश्वर पोखरेललाई हामी हराउँछौँ, उहाँलाई जित्न दिँदैनौँ भनेर उनीहरू भनिरहेका छन्, भाषण गरिरहेका छन्, सोसियल मिडियामा छन्, उनीहरूको बारेमा चर्चा भइरहेछ। तपाईँलाई कस्तो लाग्यो?
म के ठान्छु भने नि, यो लोकतान्त्रिक अभ्यास गरिरहँदा संविधानको मापदण्ड अनुरूप कोही पनि नेपालको योग्य नागरिकले आफ्नो जनताको अभिमत प्राप्त गर्ने कोसिस गर्ने कुरालाई म अन्यथा लिन्न। यो स्वाभाविक कुरा पनि हो, यो अधिकारको कुरा पनि हो, त्यसलाई हामीले कुनै अन्यथा टीका टिप्पणी गर्नु उचित हुँदैन, किनभने यो उहाँहरूको अधिकार हो। त्यो एउटा नागरिकको, सार्वभौम नागरिकको अधिकारलाई मैले सम्मान गर्नुपर्छ एउटा यो। दोस्रो कुरा, हामी जनताबाट अनुमोदित हुन जाँदाखेरि आफ्ना विचारहरू, हाम्रा सुल्झिएका विचारहरू, ठोस योजनाहरू र अब हाम्रो मुलुकलाई कतातिर लैजान्छु भन्ने सोचसहित आउनुपर्छ। त्यो सबैले आउन पाउँछन्, त्यसमा केही कुरै भएन।
होइन, साना दल आछन्, ठुला दल आछन्, नयाँ अनुहार आछन्, नयाँ दल आइरहेछन्, होइन, चुनावमा मैदानमा उनीहरू गइरहेछन्। यसपल्ट स्वतन्त्रहरूको अवस्था के होला तपाईँको
म भन्दैछु नि त यार, भन्दैछु नि, दुधै त म भन्दैछु,
दृष्टिकोण, पक्षपन? एकजनाले जित्छ स्वतन्त्र
सक्नुभयो।
भन्नुहोस्,
मेरो भनाइ के हो भने उहाँहरू आउने कुरालाई स्वाभाविक हो, तर दलीय प्रणालीलाई, दलीय प्रणालीको मर्म के हो भने कुनै दल अयोग्य भयो, कुनै दलले ठिक ढङ्गले भूमिका खेलेन भने अर्को दल आउँछ प्रतिस्पर्धाबाट। एउटा नेता नालायक भयो, विस्थापित भयो भने अर्को नेता जन्मन्छ, होइन? यो दलीय प्रणालीभित्रको मर्म हो। यो मर्मलाई हामी सबैले सम्मान गर्नुपर्छ, यो मर्मलाई सबैले सम्मान गर्नुपर्छ। र म अर्को के भन्न चाहन्छु भने यसलाई कमजोर बनाउने हिसाबले, दलीय प्रणालीलाई कमजोर बनाउने हिसाबले कहीँ कतैबाट प्रयत्न हुन्छ भने नेकपा एमाले त्यो चिजको पक्षमा हुँदैन। तर म यति हुँदाहुँदै पनि जुन खालको एउटा स्वतन्त्रको नाममा या अरू नाममा युवा पङ्क्तिमा जुन राजनीतिक जागरण एउटा आएको छ, जो उत्साह जुन आएको छ त्यसलाई म सकारात्मक रूपमा लिन्छु।
उत्साह छ युवाहरूमा।
तर यो उत्साहलाई दलीय प्रणालीसित सङ्गतिपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ।
त्यसो भए जाँदा काठमाडौँवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 5 का जनताले मङ्सिर 4 गते तपाईँलाई किन जिताउने?
एउटा त म नेकपा एमालेको एउटा प्रतिनिधि हुँ। नेकपा एमाले जुन प्रतिबद्धता व्यक्त गरेको छ ती प्रतिबद्धताप्रति म प्रतिबद्ध हुन्छु, त्यसलाई कार्यान्वयन गर्ने कुरा मेरो प्रतिबद्धता हुनेछ। त्यो एमालेका प्रतिबद्धता मैले अघि भने पोलिटिकल स्टेबिलिटी कायम गर्ने सन्दर्भमा, राष्ट्रिय हितको रक्षाको सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र आर्थिक विकास र समृद्धिको सन्दर्भमा मेरो पार्टीले जुन प्रतिबद्धता व्यक्त गरेको छ म त्यसको एउटा वफादार जिम्मेवार कार्यकर्ता रहन्जेल म त्यो कुरा पुरा गर्छु। एक। दोस्रो कुरा, यो ठाउँको जुन विशेषता अनुसार काठमाडौँलाई काठमाडौँ कसरी बनाउने एउटा ठुलो चुनौती पनि छ। अहिले एउटा प्रब्लम के परेको छ भन्दाखेरि हिजो एउटा सरकार हुन्थ्यो, अब त सङ्घीय शासन प्रणाली अन्तर्गत तीन तहका सरकार छन्, तीन तहका सरकारका आफ्ना आफ्ना काम छन्, कतिपय साझा सूचीका काम छन्। ती कामहरूलाई कसरी समन्वयात्मक ढङ्गले बुझ्ने र व्यवहार गर्ने भन्ने एउटा चुनौती छ हाम्रो अगाडि। जस्तो भनौँ, स्थानीय तहको स्थानीय सरकारले गर्ने कुरा प्रदेश सरकार सङ्घीय सरकारले गर्दैन, केन्द्रीय सरकारले गर्ने कुरामा स्थानीय सरकारले हात हाल्न मिल्दैन। कतिपय कामहरूमा समन्वय हुन सक्छ, तर पनि यी छुट्टा छुट्टै कुरा हुन्। यो बिचको यी कामहरूको बिचमा तालमेलको आवश्यकता छ। यो तालमेल नहुँदाखेरि पनि केही लय नमिलेको जस्तो भएको छ। अब आउने दिनमा म के गर्न चाहन्छु भने यो ठाउँको लागि प्रायोरिटी, जस्तो भनौँ अहिले पनि तपाईँलाई आश्चर्य लाग्ला, काठमाडौँ जस्तो ठाउँमा खानेपानीको समस्या जुन तपाईँले अघि चर्चा गर्नुभयो, अझ उत्तरतिर यो 5 नम्बर क्षेत्रको बुढा नीलकण्ठ टोखातिरका उत्तरतिरका गाउँ बस्तीहरूमा खानेपानीको हाहाकार छ, सडकको वास्तवमा अझै पनि अव्यवस्था छ, बिजुलीको अभाव छ, त्यति मात्रै होइन, त्यहाँ कतिपय सहर बजारमा सीसीटिभीको यो सीसी उसको राख्नुपर्ने, क्यामेरा राख्नुपर्ने त्यो कुरा समस्या छ। यस्ता धेरै कुराहरू छन्। अस्पतालको एउटा सेन्टर हो यो, अस्पतालै अस्पताल 22वटा भन्दा बेसी अस्पताल छन् यो क्षेत्र नम्बर 5मा। यो स्वास्थ्य हबको रूपमा रहेको छ। यसलाई कसरी व्यवस्थित गर्ने, शैक्षिक संस्थाहरूलाई कसरी व्यवस्थित गर्ने, यो निर्वाचन क्षेत्रमा एउटा पोलिटेक्निक निर्माण गर्ने हाम्रो योजना विगतमा पनि थियो, अहिले पनि त्यसलाई म जारी राख्छु र आउने दिनमा यो क्षेत्र नम्बर 5लाई कभर गर्ने हिसाबले एउटा व्यवस्थित खालको एउटा शैक्षिक प्राविधिक शैक्षिक संस्था निर्माण गर्नुपर्ने मेरो सोच छ। त्यस अनुरूप म अगाडि बढ्छु।
Thank you so much ईश्वर पोखरेलजी।
हस्, धन्यवाद।
तपाईँलाई शुभकामना पनि छ दीपावलीको। चुनाव जित्नुहोस्, राम्रो काम गर्नु।
हस्, तपाईँले एकदम ठिक भन्नुभयो।
जनताको मन जित्नुहोस्। Thank you so much.
म चुनाव जित्छु र राम्रो काम गर्ने कोसिस गर्छु।
हस् त, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ। म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।